अनुरोध गर्छु। कसले बोल्नुहुन्छ?
उहाँ मभन्दा पहिला मधेस गएको भएर तुफानज्यू सुरु गर्नुहुन्छ।
ए,
ओके, धन्यवाद साथीहरू।
ए, अन गरिदिनु।
बेबी बुमर जेनेरेसनलाई खास जेनजी चाहिँ यहाँ बसिरहेछ। जेनजी यो हुन्थ्यो भने यो मधेस पुग्थ्यो क्या रिपोर्टिङ गर्नलाई। अल्छी मानेर काठमाडौँ बस्ने पुस्ता चाहिँ बेबी बुमर वा त्यसपछिको के भन्छ जेन एक्स भन्छ क्यार होइन।
लोकेन्द्र, यो अन गर्नुपर्छ।
त्यो पुस्ताको साथ त्यो पुस्ताका आदरणीय महानुभावहरूसँग जेनजी पुस्ताका पत्रकारहरू गफ नपाउँदा हामीलाई खुसी नै लागेको छ। कहाँबाट सुरु गरौँ?
दाइ, यो दाइले सुरु गरिसक्नुभयो कि हामी जेनजीले मधेस पुगेन भनेर अनेक खालका बाध्यताहरू छन् न्युजरुममा जान्छु भन्दा पनि कति साथीहरू हेर्नु त गयो है।
त्यता नजाउँ, त्यता नजाउँ, मिडिया इन्डस्ट्रीको बाध्यता पुगिन्छ कि त्यता नजाउँ।
अनि त्यही भएर त्यो अब होइन तपाईँ चाहिँ अब त्यहाँ कसरी जानुभयो त? अब त्यहाँबाट सुरु गर्नु।
ओके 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 आइतबार राति साउन 10 गते घटना भएको कुरा हामीहरूले सोमबार बिहान थाहा पायौँ होइन। सोमबार बिहान थाहा पायौँ। सोमबार दिउँसो चाहिँ हामीहरू अफिसमा छलफल गरिरहेको थियौँ, इन्फर्मली, जाने प्लान सहित होइन। अनि त्यसमा अघिल्लो पटक त्यो हिमाल मिडिया मेलामा यदि कोही जानुभएको थियो र सम्झिनुहुन्छ भने त्यहाँनिर चाहिँ सायद त्यो बेला धनुषाको सन्दर्भ थियो यस्तै हिंसाको। अनि रिपोर्टिङ गर्ने कि नगर्ने के हुन्छ भनेर त्यहाँनिर एकजना साथीले प्रश्न उठाउनु भएको थियो र नेपालको एकजना प्रोमिनेन्ट एडिटरले चाहिँ रिपोर्टिङ गर्नुपर्छ, तर हामीलाई अलिकति चिन्ता के छ भने यो फैलिन्छ कि अरूतिर भन्ने कुरामा हामी साह्रै नै त्यसमा सतर्क छौँ भन्ने तरिकाले कुरा राख्नुभयो। अनि मैले सम्झिन्छु त्यो अन्तिममा सिद्धार्थ वरदराजन वायरको संस्थापक एडिटर होइन, उहाँ आएको मौकामा अन्तिममा उहाँले के भन्नुभएको थियो भने यदि क्यान्सर लागेको छ भने उपचार नगर्ने भन्ने कुरा हुन्न, अरूतिर फैलियो लागि भन्ने हिसाबले त्यसैले रिपोर्टिङ चाहिँ गर्नुपर्छ, खालि कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा चाहिँ क्वेसन हो भनेर आफ्नो दृष्टिकोण राख्नुभएको थियो होइन। अनि हामीहरू त्यो सन्दर्भसहित मिडिया मेलामा सिद्धार्थ वरदराजनले भन्नुभएको त्यो सन्दर्भसहित रिपोर्टिङ गर्नै पर्छ, तर कसरी गर्ने भन्ने बारेमा हामीले अलिकति तयारीहरू गर्ने र सतर्कताहरू कहाँ अप्नाउनुपर्छ भन्नेमा गर्ने हो कि भनेर हामी सोमबार अनौपचारिक कुराकानी जस्तो गरिरहेको थियौँ। जाने योजनामा केही कुरा थिएन। मङ्गलबार पनि यत्तिकै बित्यो। म फेरि लगत्तै पूर्वकै विराटनगरदेखि झापा हुँदै फिदिमसम्म पुगेर फर्केको फिल्ड रिपोर्टिङहरूको लेख्न बाँकी थियो क्या मेरो, रिपोर्टिङ सकेर आएको। अनि म त्यो रिपोर्टिङहरूमा थिएँ। अनि एकाएक राति मङ्गलबार राति 10 10:30 बजीतिर जाने हो भनेर मेरो एडिटरले सोध्नुभयो मलाई। अनि म हुन्छ भने ल भोलि बिहानको फर्स्ट फ्लाइटको टिकट लिइदिन्छु मैले, अरू अहिले स्टोरीको तनाव नगर, जाउँ बस्ती स्थिति हेर घटनाक्रम हेर अनि स्टोरीबारे प्लान गरौँला, जाने तयारी गर भन्नुभयो। अनि हुन्छ त भनिहालेँ, तर त्यसपछि मलाई यति धेरै त्यसको प्रेसर भयो नि कि कसरी रिपोर्टिङ गर्ने, त्यहाँ के गर्ने होला भन्नेमा त्यति धेरै प्रेसर थिएन, किनकि हाम्रो विराटनगरको साथी छ अनि उसँग जान सकिहालिन्छ, कुरा गर्न सकिहालिन्छ भन्ने। सायद फ्रिक्वेन्टली यो फिल्ड रिपोर्टिङमा गइराख्ने कारणले होला मलाई त्यसमा म कन्फिडेन्ट नै थिएँ कि गर्न सकिन्छ रिपोर्टिङ भन्ने। तर के चिज चाहिँ रिपोर्ट गर्ने त भन्ने कुरामा अलि ज्यादा त्यसको एउटा राम्रो एङ्गलिङ र त्योसँग त्यसलाई चाहिने फ्याक्टहरू जुटाउनलाई समय अलि नपुग्ने भयो। म नर्मल्ली अरू टाइम पनि बाहिर रिपोर्टिङमा जाँदाखेरि चाहिँ विषयवस्तु, त्यसको स्टोरीको एङ्गलिङ होइन, एक प्रकारले आउटलाइन जस्तो भनौँ न, तयारी गरेर त्यसलाई चाहिने तथ्यहरू जुटाएर मात्रै हिँड्ने गर्थेँ। अब यसपालि त्यो गर्न पाइएन नि त। अनि काठमाडौँमा त्योसँग सम्बन्धित मान्छेहरूसँग कुरा गर्ने जानु अगाडि होइन, त्यो हुन पाएन। अनि त्यसैले त्यसको चाहिँ एकदम ज्यादा प्रेसर थियो। तर राति नै 11 बजेपछि नै मैले त्यो देवानगञ्ज गाउँपालिकाको सोसियो इकोनोमिक इन्डिकेटरहरू के के छ भनेर त्यो चाहिँ मैले हाम्रो सेन्ससको पब्लिकेसनमा जानु अगाडि नै चेक गरिरहेको थिएँ, त्यसले एउटा आइडिया दिन्छ भनेर। अनि नेक्स्ट डे अघिल्लो दिन जहिले भेटेर मान्छेहरूसँग कुराकानी गरेर मात्रै आइडिया बनाउँथेँ। नेक्स्ट डे चाहिँ हाम्रो मधेस अलि राम्रोसँग बुझ्नुभएको तुलानारायण शाहदेखि चन्द्रकिशोरहरूसँग टेलिफोनमा अन the way कुरा गर्दै म रिपोर्टिङमा जाँदैछु, तपाईँहरूलाई के लाग्छ, आइडिया के छ भनेर त्यो जेनरली कुराकानी, रिपोर्टिङको इन्टरभ्यू होइन कि कुराकानी त्यसो गर्दै हिँड्यो एकाएक। त्यसैले यो एकदम लामो तयारीसहित बनेको योजना नै थिएन। हुनलाई हामीहरू आइतबार रातिको घटना भएर बुधबार बिहान पुगे पनि त्यहाँ समय थियो नि त तयारीहरू गर्ने होइन। तर मङ्गलबार साँझसम्म तयारी नै गरेको थिएँ, जाने गरेको छलफलै भइरहेको थिएन कि। अनि एडिटरले जाने भनेपछि जाने भनेर अनि हिँड्यो अघि। अनि त्यसपछि बुधबार र बिहिबार रिपोर्टिङ गऱ्यौँ, शुक्रबार स्टोरी फाइल गरेँ मैले। एडिटिङमा अलिक टाइम लाग्यो त्यो, यहाँ काठमाडौँमा एडिटरहरूले अलिक टाइम लिनुभयो। मेरो विचारमा कहिले सोमबार या मङ्गलबार कहिले पब्लिस भयो। त्यसैले त्यो स्टोरी चाहिँ अनलाइन खबरभन्दा ढिलो छाप्यौँ हामीले, हामीहरूभन्दा ढिलो गइकन पनि स्टोरी चाहिँ पहिला अनलाइन खबरमा छापियो।
सोमबार हामी ढिलो गयौँ,
मेरो विचारमा अब उहाँले त्यो प्रोसेसमा उहाँहरू अघि हुनुभएको कारणले अब म ह्यान्डओभर गरौँ कि बिनुजीलाई?
आइतबार बेलुका। ठिक छ। होइन, मैले ठ्याक्कै यो छापिने हाम्रो छाप्यो, हाम्रो अनलाइन खबरकै स्टाइलमा छाप्यो, उहाँहरूको जसरी छाप्यो त्यो फेरि अलिक कन्ट्रोभर्सियल छ, त्यही भएर होइन। त्यसपछि फेरि अब आर्टिकलै लेख्नु पऱ्यो, किनभने रिपोर्टिङ सायद हामीले राम्रोसँग अझै मजाले गर्न सक्ने गर्न पाइएन कि भन्ने फिल भएरै फेरि मैले आर्टिकल पनि एड गरेँ होइन। जस्तो उहाँहरू फर्किनु भएको दिन हामी पुगेका थियौँ। आइतबार त्यो घटना भयो। अब म त यहाँ छैन अहिले त, बिदा उता बिदा मनाउने यता काम गर्न आएको होइन। अनि आइतबार म चाहिँ राति बिउजिन्छु कि त्यो, अनि बिउज 3 बजेतिर अनि मैले यसो हेरेँ स्ट्याटसहरू मान्छेहरूको, अनि विराटनगरतिरका पत्रकारहरू पनि लेखिसकेको थिएँ। अनि अर्को चाहिँ देवानगञ्जकै वीरेन्द्र केएमको फेसबुक पोस्ट मैले देखेको थिएँ, त्यहाँ अब गोली चलिसक्यो, मान्छेहरू मरिसक्यो, राज्य कहाँ छ होइन भन्ने खालको लेखेको थिएँ। अब अनि त्यसले चाहिँ मलाई अलि झस्काइसकेको थियो, तर घटनाहरू बढिसक्यो, अब पूर्वबाट पश्चिमतिर आइराखेका छन् घटना, अनि काठमाडौँबाट पनि पत्रकार जाने कि नजाने अथवा त्यहीँको पत्रकारहरू चाहिँ कसरी मोबिलाइज हुने, त्यो विषयमा यस्तो सेन्सिटिभ खालको कुराहरूमा चाहिँ न्युज रुममा पनि अलि धेरै सरसल्लाह चाहिँ हुने गर्छ, पहिला पनि हुने गर्थ्यो, अहिले नै। त्यो भएर त्यो प्रोसेस गर्दा गर्दा हामीलाई पनि काठमाडौँ छोडेर देवानगञ्जमा पुग्न एक हप्ता लाग्यो। हामी अघिल्लो आइतबार घटना भएको थियो, हामी अर्को आइतबार हामी त्यहाँ पुग्यौँ, अर्को आइतबार बिहान पुग्यो होइन। म त शनिबार बेलुका सन्चै थिएन, शनिबार म घरै बसिराखेको थिएँ। अब बच्चा बच्चीसित शनिबार आइतबार बस्ने भन्ने नै हुन्छ। अनि हाम्रो सम्पादकको फोन आयो, के छ भोलि पर्सि? केही छैन, के हुन्छ र केही छैन भने त्यसो भए मधेस जाने त, होइन सुनसरी जाने त भन्नुभयो। यो अब मेरो लागि चुनौती भन्दा पनि अलिकति अवसर होला भन्ने ठाने मैले, किनभने मधेस एरिया सुनसरी मधेस प्रदेशमा नभए पनि अल्टिमेटली फेरि मधेस हो होइन। त्यो एरियासँग मेरो एकदमै पुरानो साइनो छ रिपोर्टिङका हिसाबले। 62-63को जनआन्दोलनपछि मधेस आन्दोलन भयो, मधेस आन्दोलनको रिपोर्टिङ गर्न जाने काठमाडौँको पहिलो पत्रकार हो म। सम्भवतः त्यो बेलाको म एक मात्रै पत्रकार हो। पत्रकार महासङ्घका अध्यक्ष विष्णु निष्ठुरी हुनुहुन्थ्यो, उहाँ नै जानुभएको थियो जान त, तर उहाँ चाहिँ पत्रकार महासङ्घको अध्यक्ष भएर जानुभएको थियो रिपोर्टिङ नगर्ने गरी। म चाहिँ नेपाल एफएममा काम गर्ने, त्यो तपाईँहरूभन्दा पनि सानो उमेरको थिएँ म, झन्डै 14-15 वर्षको थिएँ होइन। त्यो बेलामा मधेस आन्दोलनको रिपोर्टिङ गर्न गएँ। त्यतिखेर मलाई मेरो सम्पादकले, त्यतिखेरको सम्पादक विनोद ढुङ्गेलले सोध्नु भएको थियो, पूर्व गएको छौ? छु। कहाँसम्म? चितवनसम्म। त्यसो उहाँ हाँस्नु भयो। अब मलाई त पूर्व आउँदाखेरि त गाडी उतैबाट आयो जस्तो लाग्छ नि त, थानकोटबाट छिर्दा होइन। चितवन त मैले पढेको, मेरो लागि पूर्व त्यही थियो। त्यसपछि
यो कुरा थाहा पाएर है मैले अघि भनेको बेबी बुमर वा जेन एक्स भयो भनेर बिनुजीको 14, 15, 16 वर्षको उमेरको ट्रिप थाहा पाएर है।
अनि त्यसपछि म त्यो बेला मैले अहिले कनेक्ट गर्न खोजेको त्यो बेला पनि सायद तपाईँहरूलाई अलिकति हुन्छ नि त्यो इन्ट्रेस्टिङ नै हुन्छ होला रिपोर्टिङको प्रोसेस अथवा हुर्काइ कस्तो हुन्छ भनेर गइयो मधेसको रिपोर्टिङ गर्नलाई। अनि जाँदाखेरि यस्तै नै थियो, एकदमै जनकपुर गइयो हामी होइन सुरुमा। त्यसपछि त्यतिखेर पहाडी र मधेसी समुदायको बिचमा एकदमै कित्ताकाट जस्तो थियो होइन, पहाडी अनुहार त्यहाँ असुरक्षित जस्तो देखिन्थ्यो, अनि मान्छेहरू पनि धेरै मरिसकेका थिए त्यहाँ, एकदमै एकदमै गन्जागोल थियो। जस्तो देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौलाहरूको बेला बेलामा प्रसङ्ग आउने पनि मेरो त्यही बेलाको रिपोर्टिङकै कुरा हो। अनि गइयो त्यो बेला अब बर्दिवासमा हामीमाथि आक्रमण पनि भयो, ढुङ्गामुढा पनि भयो, सबै भयो, रिपोर्टिङ गरियो। मलाई विनोद दाईले एउटा के सिकाउनु भएको थियो भने गोली आउन सक्छ उताबाट, जहिले पनि कि पोल, बिजुलीको पोल हुन्छ नि, बिजुलीको पोलको छेउमा उभिनु अथवा घरको पर्खालहरू जस्तो हुन्छ नि, उताबाट आएको गोली डाइरेक्ट नलागोस्, चल्न सक्छ नि त जतिखेर पनि, त्यसरी सिकाउनु भएको थियो। म त्यसै गरी जनकपुर मन्दिर वरिपरि भएको आन्दोलनको त्यसरी रिपोर्टिङ गरिएको थियो। त्यस कारणले फेरि पछिल्लो समय अब चुनावको बेलामा गयो होइन, पछिल्लो समय त्यो मधेससँग चाहिँ मेरो एक किसिमको साइनो छ रिपोर्टिङको हिसाबले। अब यसपालि मलाई सम्पादकले जान्छ त भन्दाखेरि नजाने भने कुरा यो पनि मेरो लागि एउटा अवसर हो भन्ने भएर हामी गयौँ। र हामी तुफानजीहरू जस्तो 3-4 दिन उहाँहरूले एकदमै जसरी समाजको गहिराई बुझेर होइन, जसरी त्यहाँको मान्छेहरूसँग एक एक इन्टरेक्सन गर्नुभयो, जसरी कुराकानी गर्नुभयो, त्यसरी गर्ने मौका पाइएन, किनभने हाम्रो अनलाइन खबर हो, हामीले छिटो गर्नुपर्छ होइन, अनि जित्नु नि छ अरूलाई, अनि चाँडो प्रकाशन नि गर्नु छ। त्यो हाम्रो त धेरै खालको प्रेसर हुन्छ नि त अनलाइनमा। अब तपाईँहरूको नि, अब उहाँहरूको नि अनलाइन मात्रै हुन्थ्यो होला, त्यस्तो हुन्थ्यो होला। अब अलिकति उहाँहरूलाई त्यो के छ तपाईँहरूलाई त्यो उहाँहरूलाई सुविधा पनि छ, हामीलाई त्यो छैन होइन। अनि त्यही भएको भएर हामी चाँडो हामी आइतबार बिहान गयौँ, आइतबार बेलुका हामीलाई समाचार छाप्ने प्रेसरै थियो, त्यसै गरी छापियो होइन। अनि त्यहाँ पुगिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने त्यो कप्तानगञ्जमा पुग्यौँ हामी, विभिन्न मान्छेहरू भेटियो होइन। पहिला त्यो जहाँ मान्छेहरूको सद्गत गरिएको छ होइन, त्यो हिन्दू र मुस्लिमको सिमाना जस्तै छ क्या अहिले त्यो बेला जाँदाखेरि। अनि पारिपट्टि मुस्लिमको गाउँ भन्ने छ, उनीहरू यता आउन सक्दैनन्, यता हिन्दूहरू छन्, उनीहरू हाम्रो भाइ भतिजा हाम्रा छोराहरू मारिएका छन् भन्छन् होइन। उनीहरूको आक्रोश एक किसिमको छ, अनि उता मुस्लिमहरूको आक्रोश एक किसिमको छ। अनि मुस्लिमहरूको आक्रोश भन्दा नि डर थियो त्यहाँ मुस्लिम कम्युनिटीको चाहिँ, तर यतापट्टि हिन्दू कम्युनिटीको चाहिँ डरभन्दा ठुलो आक्रोश थियो, सायद मान्छे गुमाउनुको त्यो पीडा पनि होला त्यतिखेर होइन। अनि त्यो देखियो। तर फेरि एकदम कम्युनिटीमा गएर घर घर गएर भेट्दाखेरि हामी त सँगै बस्न चाहन्छौँ नि, हाम्रो पहिलो रिपोर्टिङ त्यही थियो। त्यही हामीले त्यहीँबाट एउटा भिडियो पनि गरेको थियौँ, म अनि हाम्रो सम्पादक अनि हाम्रो विराटनगरको रिपोर्टर सबैजना बसेर। त्यसमा पनि मेरो इन्डिकेट चाहिँ कम्युनिटी त मिल्न चाहन्छ, समाज मिल्न चाहन्छ, सोसाइटी त सँगै हुन चाहन्छ, त यहाँ के छ कि यसको एकदमै क्रक्स हुन्छ नि, भित्री कारण के छ, त्यतापट्टि चाहिँ जानुपर्ने होला। यो यहाँ त कसैलाई नि नमिलेर झगडा गरेर त्यस्तो बस्ने मन छैन नि त, के छ त्यो चाहिँ पत्ता लगाउने होला। तर सबभन्दा आजको आवश्यकता चाहिँ मिल्न चाहेको कम्युनिटीलाई चाहिँ मिल्न दिने हो। कम्युनिटीलाई एकदमै भत्काउनको लागि सोसियल साइटहरूमा जे आइराखेको छ होइन, जस्ता खालका रिपोर्टिङहरू, रिपोर्टिङ त आजकल त पत्रिकाले र अनलाइनले मात्र गर्दैन नि त, विभिन्न खालका रिपोर्टिङहरू आइराखेका छन्, तिनीहरू चाहिँ के हुन्, त्यसलाई कसरी कम गर्ने हो होइन, त्यस्तो लागेको थियो मलाई त्यहाँ बसुन्जेल। तर मलाई त्यहाँ बसुन्जेलसम्म चाहिँ मेरो दिमागमा के थियो भने हामी नेपालीहरू यो धर्म सर्ममा खासै धेरै इन्ट्रेस्ट पनि राख्दैनौँ, मिल्न चाहन्छौँ, यो केही यो घटना हो भन्ने लागेको थियो कि मलाई त्यहाँसम्म। तर त्यहाँबाट हामी कोशी कटान आयौँ होइन। कोशी कटान गाउँपालिकामा नि त्यहाँ केही पसलहरू जलेका छन् होइन, मान्छेहरूमाथि आक्रमण भएको छ। त्यहाँसम्म आइपुग्दा मलाई घटना मात्रै हो भन्ने लागेन, यो घटनाको पछाडि पक्कै पनि इन्टेन्सन छ भन्ने फिल भयो मलाई अलिअलि होइन। अलिअलि मैले कप्तानगञ्जमा जे फिल गरेको थिएँ त्योभन्दा अलिक गहिरो र अलिक लाग्यो त घटना मात्रै होइन, यो एकदमै एकछिनको हुन्छ नि आक्रोश मात्रै होइन, हामीभित्र पक्कै के छ भन्ने फिल चाहिँ मैले कोशी कटान गाउँपालिकामा आएर त्यहाँ भएको आक्रमण, त्यहाँ भएका त्यहाँ जलाइएका घरहरू अनि ती मान्छेहरूका कुरा सुन्दाखेरि भयो। अझ उनीहरूले त अर्को धर्मको वडा अध्यक्ष थियो, वडा अध्यक्ष आएर थर्कायो अनि मान्छेहरू आएर जलायो भन्ने भयो होइन। हिन्दू धर्म के अरे मुस्लिम धर्मको वडा अध्यक्ष थिए, हिन्दूहरूको पसल जलाउनु पर्छ भने आए जलाए, कोशी कटान गाउँपालिकामा त्यो भयो। त्यहाँबाट फेरि गोल बजार आइसकेपछि चाहिँ म अब रिपोर्टिङ खासमा इमोसनले रिपोर्टिङ नहुने हो, तर म एकदमै इमोसनल भएँ के। म त मधेस आन्दोलनमा मलाई कहिले त्यस्तो त्यो फिल भएन होइन। मधेस आन्दोलनमा सबैले आफूलाई मधेसी कन्सिडर गरे हुन् नि त, अहिले त मधेसी छ मुस्लिम छ, त्यहाँ त एकदमै डिभाइडेड भइसक्यो कि कम्युनिटी। अनि त्यसपछि राज्य गएको छ, गृहमन्त्री गएका छन्, त्यो आक्रमणमा परेका मान्छेहरू त्यो मुस्लिम कम्युनिटीको मान्छे भेटेकै छैन, कुरा गरेकै छैन होइन। अनि त्यो राज्यको उपस्थिति पनि एकदमै सतही छ, सर्फेसियल छ। अनि मलाई त्यहाँ हामीले गोल बजारमा बसेर जति रिपोर्टिङ गऱ्यौँ, आक्रमणमा परेका मान्छेहरू जति भेटियो होइन, अनि त्यसपछि चाहिँ म एकदमै इमोसनल भएँ, बोल्न पनि नसक्ने। अब गाडीमा बसेको छु, साथीहरूले गफसफ गरिरहेका छन्, मलाई चाहिँ आज बेलुकाको स्टोरीलाई कसरी गर्ने होला, मलाई एकदमै गाह्रो भयो भनेरै सेयर गरिरहेको थिएँ। त्यसपछि जनकपुर आउँदाखेरि त अनि त्यहाँ त अब जय सियारामको धेरै देखियो, अनि प्रत्येक घरमा जय श्रीराम जय श्रीराम छ, तल दुईवटा घन्टी छ छाप होइन, गोल बजारमा सबै घरहरूमा त्यस्तो छ। अनि त्यसपछि चाहिँ मलाई अब खै यसको हुन्छ नि पछाडिपट्टि पक्कै केही छ र यसको हामीले रिपोर्टिङ चाहिँ एकदमै गर्नुपर्छ भन्ने फिल भएको थियो।
मोडरेटर तपाईँले गर्नुहुन्छ कि मै गरौँ? ओके, मलाई यसमा बिनुजीले भन्नुभएको त्यो स्टोरी छिटो छाप्नुपर्ने एउटा के भन्ने दबाब भन्ने वा दायित्व दुइटै होइन, यति धेरै मिसइन्फर्मेसनहरू र अफवाहहरू फैलिराखेको हुन्छ कि त्यसमा टाइमली त्यसलाई चिर्नलाई काम गर्ने त्यो दायित्व पनि छ नि त होइन, त्यो एउटा दबाब छँदैछ।
गर्नु।
अर्को त्यसो गर्न नपर्ने कुरालाई प्रिभिलेज भन्नुभयो उहाँले, त खै जे भने पनि त्यसको एउटा आफ्नै महत्त्व छ कि तुरुन्तै स्टोरीहरू छाप्ने, तुरुन्तै अपडेटहरू गर्ने होइन। यसमा मलाई एउटा जिज्ञासा छ, पत्रकारका रूपमा यस्तो खालको यसपालि पनि र अरू बेला पनि यस्तो खालको घटनाहरू, खास गरी साम्प्रदायिक यस्तो खालको घटनाहरू हुँदा त्यहाँ यति धेरै अफवाहहरूले काम गरेको हुन्छ साँच्चीको रियल सूचनाहरूभन्दा होइन। मिसइन्फर्मेसनलाई नेपालीमा सायद मोहन सरले होला हालसालै बिस इन्फर्मेसन भन्न थालेको छ क्या नेपालीमा भन्नलाई होइन। यो बिस इन्फर्मेसनले एकदम धेरै काम गरेको हुन्छ। त्यो क्विक समाचार छाप्नुपर्ने कोट अनकोट प्रेसर भनेको अडियन्सका लागि आफ्नो दायित्व भनौँ न अहिलेलाई, अरू छुट्टै कुनै निकायले छिटो छाप्नु भन्ने प्रेसर त गर्दैन नि त होइन। सो अडियन्सका प्रतिको एउटा त्यो छिटो छाप्नुपर्ने दायित्व वा अफिसको काम गर्ने नेचर त्यसमा र त्यति छिटो त्यो सूचनाहरूलाई फेरि भेरिफाई गर्नुपर्ने होइन, दुवै पक्षलाई सोध्ने र उसले जे भन्छ त्यही छाप्ने त होइन नि त सन्तुलन भनेर त होइन।
भनेको छैन, आफैले क्रिएट गर्ने हो। होइन होइन।
त्यो दुवै पक्षसँग कुरा गर्ने तर त्यसलाई भेरिफाई गर्ने दायित्व हो नि त होइन। त्यो चाहिँ कसरी हुन्छ त्यति छिटो छिटो काम गर्दाखेरि, तपाईँलाई मेरो जिज्ञासा।
कस्तो त्यो तपाईँले आफूले कामै नगरे यस्तो कुरा नगर्नु, कति अप्ठ्यारो लाग्यो।
होइन होइन, मैले तपाईँलाई सोध्नुको कारण चाहिँ अघि हामीले कुरा गर्दा एटलिस्ट हामीलाई त त्यो सूचना भेरिफाई गर्नलाई 5 दिन प्राप्त भयो नि त होइन। शुक्रबार रिपोर्टिङ गरेर मङ्गलबार छाप्यो नि त होइन, सोमबार छाप्यो नि त, बुधबार रिपोर्टिङ गरेर। सो त्यसमा जति समयको सुविधा प्राप्त हुन्छ होइन। अब मेरो त्यो एडिटिङको प्रोसेसमा कुरा गर्दाखेरि चाहिँ त्यो के भन्छ इन्सेक्टको कोशी प्रदेशको प्रमुखले भनेको मात्रै कुराले भयो, इन्सेक्टसँग सूचना छ तर कोशी प्रदेश प्रमुखको कुराले मात्रै पुगेन तुफानी हो, फेरि खोज भनेर एडिटरले भनिसकेपछि अनि म सुनसरीको जिल्ला अध्यक्ष कृष्णदेव यादव के अरे उसलाई गएँ। सो त्यो एउटा समयको सुविधा छ कि काम गर्ने तरिका त एउटै हो, त्यसमा विवाद रहेन होइन। तर तपाईँले भन्नुभयो जस्तो आइतबार फिल्डमा पुग्नुभयो अनि आइतबार साँझ त छाप्नु छ होइन, त्यसमा त्यो हतारोमा कसरी त्यो गर्नुहुन्छ, मेरो त्यो जिज्ञासा।
बिहान पुग्यौँ, बेलुका छाप्यौँ हामीले। यस्तो हो, किनभने यसपालि हामीलाई दुईवटा कुरा फिल भएको थियो। एउटा कुरा चाहिँ त्यहाँको एकदमै अब तपाईँले भन्नुभयो मिसइन्फर्मेसन, तपाईँले पनि भेट्नुभएका मान्छेहरू हामीले भेट्यौँ पछि कोट गर्दाखेरि होइन। अनि उनीहरूको चिन्ता थियो नि त सोसियल साइटमा, विशेष गरी फेसबुकमा र टिकटकमा एकदमै मिसइन्फर्मेसन फैलिएको छ, यसो नगरौँ बिन्ती, यसो नगरौँ, हामी मिलेर बस्न चाहन्छौँ भनेर मान्छेहरूले भनिरहेका थिए होइन। त्यो कुरालाई हामीले रिकग्नाइज गर्नुपर्ने थियो। त्यस कारणले एटलिस्ट हामी जतिको मिडियाले छाप्यौँ भने मान्छेहरूलाई विश्वास हुन्छ र हामीले गर्नुपर्छ र सोसाइटीले यो चाहेको छ भन्ने कुरा छिटो दिनु थियो, त्यसलाई सायद हामीले नै प्रेसरको रूपमा लियौँ होला। त्यस कारणले हरि अधिकारीले गर्नुपर्ने काम के हो, बसन्त बस्नेतले गर्नुपर्ने काम के हो र मैले गर्नुपर्ने काम के हो, हामी तिनजनाले डिभाइड गऱ्यौँ। अनि अनलाइन खबरमा तपाईँहरू कहाँ जस्तो त्यहाँ त 5, 6, 7वटा प्रोसेस हुन्थ्यो मैले कान्तिपुरमा काम गर्दा, त्यो न्युज प्रोसेसिङ हुने होइन, टक्क त्यसमा हाल्यो, सिस्टममा हाल्यो, अनि फलानुले हेर्छ, फलानुले फलानुले हुँदै घुमेर आउँथ्यो होइन। हामी कहाँ हामीलाई चाहिँ के सुविधा प्राप्त भने त प्रधान सम्पादकै त्यहीँ हुनुहुन्थ्यो होइन, त्यस कारणले हामीलाई त्यो फलानु फलानुवाला घुम्न परेन होइन। त्यसो हुँदाखेरि हाम्रो प्रोसेसिङ छिटो पनि भयो। अर्को चाहिँ के भयो भने हाम्रो पहिलो स्टोरी सर्ट थियो, एउटा म्यासेज थियो र अहिले कप्तानगञ्जले के चाहिरहेको छ भन्ने मात्रै थियो। त्यस कारणले त्यति मात्र हामीले जति गऱ्यौँ त्यति मात्र गरेको भए त्यति मात्र गर्नु भएन, अलिक धेरै खोज्नु भयो। अनि इन्भेस्टिगेटिभ रिपोर्टिङ र जस्ट रिपोर्टिङमा त फरक हुन्छ नि त। तपाईँहरूले त्यसमा विश्लेषण पनि गर्नुभयो, तपाईँहरूले यसको इन्डिकेट पनि गर्नुभयो कतातिर जाँदैछ। हाम्रो पहिलो रिपोर्टिङ तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो कुनै इन्डिकेट छैन नि त, सोसाइटीले के चाहेको छ भन्ने छ। त्यस कारणले छिटो प्रोसेस हुनुका कारण मैले भनिहालेँ, किनभने हामीलाई त्यो खालको सुविधा थियो, हाम्रो प्रधान सम्पादकै फिल्डमा भएपछि हामीलाई धेरै गाह्रो भएन। अर्को चाहिँ फेरि रिपोर्टिङको ग्राभिटी पनि त हुन्छ नि त, अनि हामीले जति गऱ्यौँ त्योभन्दा तपाईँहरूले गरेको कति गुणा फेरि त्यो गहिराइमा थियो।
होइन, तर त्यो त यस्तो भयो, तर होइन यस्तो भयो, त्यो चाहिँ यसले यो एक्सप्रेस वेले ब्रेक बिनाको एक्सप्रेस वेले अन्त अर्कै बाटो लिन थाल्यो।
त्यस्तो हो।
मेरो खालि जिज्ञासा बेबी बुमर जेनेरेसनको लागि भेरिफिकेसनको फ्याक्ट चेकिङको प्रोसेसबारे बताउँ भनेर मैले पछि आएको साथीहरूलाई भनिरहेको छु, यो जेनजीसँग अघिल्लो पुस्ता होइन कि जेनजी पुस्ताको अघिल्लो पुस्तासँगको छलफल हो भनेर।
यो चाहिँ कप्तानगञ्जमा कहिले पनि यस्तो नहोस् भनेर चाहन्थेँ, तपाईँको रिपोर्टिङ गर्दाखेरि त्यो पाइन्छ।
होइन, उहाँको मेरोमा चाहिँ कहिले भएको थिएन,
तपाईँहरूको है कोट सुन्नु, तपाईँको पनि यस्तो कहिले पनि भएको
भएको थिएन।
भएको थिएन।
थिएन भन्ने थियो। त्यो यस्तो बनाउने चाहिँ कसरी भयो, या त्यो चाहिँ त्यो खोज्दाखेरि चाहिँ हामीले त्यो इन्फर्मेसन खोज्दाखेरि भेरिफाई गर्दाखेरि हामी जर्नलिस्टहरूले पनि कसरी पुग्नु पर्थ्यो त्यहाँ, अनि तपाईँहरूले के के पाउनुभयो त्यसबारे?
यस्तो लाग्छ त्यो ठ्याक्कै शीर्षकमा यस्तो कहिले भएको थिएन भन्ने झल्किन्थ्यो होइन, वा हामी यस्तो चाहन्नौँ भन्ने पनि दुवै कुरा शीर्षकमै झल्किन्थ्यो नि त होइन। तर त्यो मेरो विचारमा सिम्बोलिक हो कि जस्तो लाग्छ। त्यो चाहिँ ठ्याक्कै जस्तो सुनसरीको कप्तानगञ्जमा त्यस्तो नभएको भए पनि कप्तानगञ्जको वा देवानगञ्जको छिमेकी गाउँपालिकाहरूमा भइराखेकै थियो होइन। त्यसैले त्यो यस्तो कहिल्यै यहाँ भएको थिएन भन्नुको अर्थ कप्तानगञ्जमा सदियौँदेखि यस्तो कुनै पूर्व सङ्केतहरू थिएनन् भने होइन होइन। त्यो एउटा सिम्बोलिकली यो चाहिँ ठ्याक्कै त्यो स्टोरीको फाइन्डिङलाई त्यसरी अरू मान्छेहरूको कोटमा त्यसलाई प्रेजेन्ट गरेको होइन। स्टोरी चाहिँ अघि बिनुजीले भन्नुभयो जस्तो तपाईँको विषयवस्तुमा तपाईँको दृष्टिकोणहरू बन्ने त प्रक्रिया हुन्छ नि त होइन। जसरी उहाँ कोशी कटनमा आउँदाखेरि एउटा अनुभूति भयो वा गोलबजारमा आइपुग्दा अर्को अनुभूति भयो वा जनकपुरधाममा आइपुग्दा अर्को अनुभूति भयो नि होइन। त्यस्तै अघि मैले भने नि जब सम्पादकले जाने हो भनेर सोध्नुभयो र म हुन्छ भने त्यसपछिको मलाई सबभन्दा ठुलो प्रेसर भनेको स्टोरी के गर्ने भन्ने थियो नि त होइन। अनि यसलाई अलिकति रिकल गर्दाखेरि मैले अहिले पछिल्लो समय चाहिँ खास गरी मधेसमा जुन यस्तो खालको धार्मिक के भन्ने यसलाई द्वन्द्व भनौँ होइन, एउटा न्युट्रल वर्ड जे भइरहेको छ त्यसमा हिमालको रिपोर्टिङ चाहिँ मैले एकदम चाखपूर्वक पढ्ने गरिरहेको छु, हिमालको अन्तर्वार्ताहरू होइन। र त्यसभन्दा पहिला पनि म नेपालगञ्ज बसेर रिपोर्टिङ गरेँ। नेपालगञ्जमा पनि यो हिन्दू मुस्लिमको अब 54 सालदेखिको त्यो बेलादेखिको हिंसाको एउटा इतिहास छ होइन। अर्को म कपिलवस्तु मेरो जिल्ला त्यो मोहित खाँको हत्यापछि अब त्यो हत्या चाहिँ उसको मेरो विचारमा तत्कालीन समयको माओवादी र माओवादीको प्रतिकार हजुर ए ओके
चर्को बोल्छु भन्नुहुन्थ्यो तपाईँले, त्यो नि गफै रहेछ।
सुनेको छ अहिले भयो है। अनि त्यो चाहिँ माओवादी र प्रतिकार समूहको नेताको रूपमा उनको हत्या हुन पुगेको थियो होइन। तर त्यसको अन्तिम के भन्ने परिणाम चाहिँ हिन्दू मुस्लिमको रूपमा फैलियो त्यसैभरि। सो अलिकति त्यो हिंसाको इतिहास मेरो दिमागमा छँदै थियो कि हामी कहाँ यस्तो समस्याहरू छ भन्ने। अनि त्यसैले मेरो सुरुको जिज्ञासा जर्नलिस्टिकली मेरो स्टोरी के हो भन्ने प्रश्नको आन्सर खोज्ने क्रममा मेरो जिज्ञासा चाहिँ यो कप्तानगञ्जको छुट्टै आइसोलेटेड एउटा घटना हो वा यहाँ केही अहिले ट्रिगरिङ गर्ने केही इन्सिडेन्टहरू भए तर यो सिङ्गो मधेसभरि आज होइन 2-3 दशकदेखि नै फैलिँदै गरेको एउटा जुन प्रवृत्ति छ यो त्यसको एउटा अंश हो, एउटा हिस्सा हो। यो पत्ता लगाउने कुरा मैले पत्ता लगाउन सकेँ भने सायद मेरो रिपोर्टिङको एउटा राम्रो एङ्गल त्यहाँ छ कि मेरो रिपोर्टलाई भन्ने मेरो दिमागमा थियो। अनि अब त्यसलाई त्यसो गर्दाखेरि देवानगञ्जको आसपासको गाउँपालिकाहरूमा यसभन्दा अगाडि भएको घटनाहरू त्यही मोहर्रमदेखि हिजो साउन 1 गते सुरु भएर बोलबमको आदि इत्यादि जे सुरु हुन्छ त्यो बेला देखिएका तत्कालीन सङ्केतहरू होइन र त्यसलाई स्थानीय प्रशासनले वा स्थानीय तहका जनप्रतिनिधिले कसरी रेस्पोन्स गरे भन्ने कुराहरू त्यो हेर्दा र खास गरी सुनसरी र मोरङ दुवैको त्यो सिडिओ कार्यालयहरूले thank you CDO कार्यालयहरूले आयोजना गरेको सर्वदलीय बैठकहरू, त्यसमा नेताहरूले व्यक्त गरेको कुराहरू र अलिकति इतिहासमा यो कसरी भयो र आज के भइरहेछ भन्ने उदाहरणमा जस्तो दुईटा त्यो एउटा साङ्केतिक, यदि तपाईँहरूले स्टोरी पढ्दा नोट गर्नुभयो होला नि, बिनुजीले सियाराम र श्रीरामलाई जसरी ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ त्यस्तै एउटा सङ्केत मेरो स्टोरीमा एउटा एङ्ग्री हनुमानको जुन क्रोधित हनुमानको जुन सङ्केत छ त्यहाँबाट त्यो आफैमा त एउटा लार्जर पोलिटिक्सको लार्जर एउटा द्वन्द्वको सङ्केत स्वरूप आएका हुन् नि त्यो कुराहरू होइन। त्यसलाई हेरिकन स्टोरीमा स्टोरी के हो पत्रकारका रिपोर्टरका रूपमा चाहिँ म आजसम्म भनेको यो द्वन्द्व यो आइतबार घटेपछि मसँग झन्डै एक हप्ताको समय जुन छ जुन व्यतीत भयो रिपोर्टिङमा, त्यतिन्जेलसम्म अरूले रिपोर्टिङ नगरेको प्रपर एउटा रिपोर्टिङ गर्न चाहन्थेँ होइन। अनि त्यो क्रममा त्यहाँ त्यस्तो भएको थिएन। यद्यपि त्यो शीर्षकले त त्यहीँ रोकिन्छ, यहाँ कहिल्यै यस्तो भएको थिएनमा रोकिन्छ। यद्यपि यो कुनै त्यस्तो आइसोलेटेड एउटा छुट्टै अलग्गै एउटा टापुमा भएको कुनै एकाएक भएको घटना फेरि होइन।
होइन।
यो चाहिँ हाम्रो समाजको नेपालगञ्जदेखि नै अब भनौँ न पश्चिममा नेपालगञ्जदेखि पूर्वमा सुनसरी मोरङसम्मै भनौँ न हाम्रो पछिल्लो 2-3 दशकमा जे भइराखेको छ त्यसको एउटा अंश हो। र 2-3 दशकको कुरा गर्दा कपिलवस्तुको दङ्गा वा नेपालगञ्जको दङ्गा र नेपालगञ्जको दङ्गालाई मिलाउनलाई त्यहाँको धार्मिक अगुवाहरूले गरिरहेको काम त्यो फेरि मेरो पहिलाको रिपोर्टिङहरूको अनुभवहरू थियो कि नेपालगञ्जमा बसेर काम गर्दाको त्यो कुरा अलिकति दिमागमा राखिकन अनि अहिले तत्कालैको पछिल्लो 3 दशकको होइन 3 वर्षको वा 5 वर्षको ट्र्याक गरेर हेरौँ न त कस्तो भएको छ भन्ने आइडिया आयो। तर ट्र्याक गर्ने गरेको छैन, कहाँ जाने, त्यसको आधिकारिक स्रोत के गर्ने, प्रहरी वा प्रशासनमा गएर उनीहरूले मिलापत्र गरेको केसहरू छ नि त होइन, अनि त्यसको एउटा उपाय हुन्थ्यो।
कसरी?
तर विराटनगर बसेर यहाँ पर्सासम्मको सबै सिडिओ अफिसमा भएको मिलापत्रहरू ट्र्याक गर्नलाई त्यो समयको आदि इत्यादि कारणले सकिएन। अनि हामीले एउटा सजिलो उपाय के गर्यौँ भने परमेश्वर म दुईजना बसेर गुगल गर्ने, किवर्ड राखेर गुगल सर्च गर्ने, अनि त्यसमा जति समाचार भेटिन्छ सबैको शीर्षक, मिति र लिङ्क कपी गर्ने, अनि के भन्छ गुगल सिटमा इन्ट्री गर्ने, अनि उस्तै अनि फिल्टर गर्ने। एउटै घटना फिल्टर भनेको त्यो गुगल सिटको फिल्टर बटन युज गरेर होइन कि पढेर त्यो रिपिटेड केसहरू हटाइदिने। अनि त्यसो 2-3 घन्टा जस्तो दुईजनाले त्यति समय खर्चिँदा हामीसँग 75 पछिको हामीले एक दुईवटा अरू घटनाहरू मिस गरेछौँ भन्ने पछिबाट थाहा पायौँ, तर न्यूनतम भनेर भन्दाखेरि जोगिने आउँछ स्टोरीमा। 75 पछि 76 पछि 17वटा त्यस्तो घटनाहरू हामीले तुरुन्तै हामीहरूको एक्सेल सिटमा तयार भइ नै हाल्यो होइन, अरू मिडियामा छापिएको समाचारको लिङ्क सहित, जुन चाहिँ भेरिफाइड जस्तो भयो एक प्रकारले, किनभने बाँकी सबैले एउटा भेरिफिकेसन गरेर गर्छ नै होला भनेर। अनि त्यसो हुँदा यो पछिल्लो 6 वर्षको 18 भने त यस्तो त एक वर्षमा एउटा सीमित भौगोलिक क्षेत्रभित्र एक वर्षमा 3वटा घटना भएको एभरेजमा होइन, त्यसरी एभरेज निकाल्ने कुरा ठिक हुन्छ कि हुँदैन स्टोरीमा निकालेको छैन, तर 6 वर्षमा 18वटा घटना भयो भन्न सकिने तथ्याङ्कले हामीलाई के भन्ने ठाउँ दियो भने यहाँ यसअघि भएको थिएन, तर यो आइसोलेटेड होइन, यो लार्जर प्रवृत्तिको ट्रेन्डको एउटा अंश हो भन्ने त्यो कन्क्लुजन पेस गर्ने आधार हामीलाई यस अगाडि छापिसकेकै ती घटनाहरूले दियो होइन। र त्यहाँ हुनलाई मैले थुप्रो त्यो स्क्रिनसटहरू राखेको छु। यो यति धेरै धार्मिक सङ्गठनहरूले काम गरिराखेका छन् दर्ता भइकन कि उनीहरूले त्यसलाई अघि हामीले कुरा गऱ्यौँ मिसइन्फर्मेसन फैलाउन वा अफवाह फैलाउनलाई एकदम धेरै रोल छ होइन। अब गृहमन्त्री घटनास्थल गएर एक प्रकार अब त्यसमा सबैको चित्त बुझेको छ कि छैन मलाई थाहा छैन, तर एक प्रकारले मृतकको परिवारसँग उसले सम्झौता गरेर फर्किए होइन। अन्तिम संस्कार गर्ने, क्षतिपूर्ति, जीवनको त के क्षतिपूर्ति हुन्छ र तैपनि राहत दिने होइन आदि इत्यादि।
राहत भनौँ न।
अनि भिक्टिमको परिवार हामी नेपाल विराटनगर बसिरहेछौँ, उनीहरू विराटनगर आइपुगे अस्पतालबाट शव बुझ्नलाई, तर उनीहरू शव नबुझी फर्के होइन त्यहाँ, किनकि अरू समूहहरूले त्यहाँ राजनीति छ होइन। सो त्यस्तो कुराहरूले त्यहाँ रोल प्ले गरिरहेछ भन्ने चाहिँ थाहा हुन सक्यो होइन। त्यो रिपोर्टिङकै एउटा दौरान त्यो कुरा पत्ता लगाएर अनि निष्कर्ष त्यसरी पेस गरेको, यो आइसोलेटेड घटना होइन, यसअघि भएको थिएन, यद्यपि यो आइसोलेटेड घटना होइन, यो लार्जर ट्रेन्डको एउटा अंश हो भन्ने हाम्रो स्टोरीको फाइन्डिङ त्यो थियो नि त होइन, त्यो त्यसरी प्रस्तुत गरेको।
त्यो अयोध्याकरण जुन आयो, तपाईँले अघि पनि भन्नुभएको थियो कि रिपोर्टिङमा हतार भयो अनि केही स्टोरीहरू त छिटो छिटो पब्लिस भयो पनि त्यो केही अङ्ग पुगेन, पछि साथीहरूले पनि उठाउनु भन्नुभयो। अझै त्यस्तो तपाईँले नलेखेको या आफूले अनुभव गरेको के छ त्यस्तो अयोध्याकरण अझ कसरी फैलिएको छ? एउटा सिम्बोलिक रूपमा चाहिँ अयोध्याकरण वर्षौँदेखि भइरहेको नेपालगञ्ज होस्, सुनसरी होस् या मधेसको एरियामा जसरी चलिरहेछ अयोध्याकरणको, यो अयोध्याकरणको आयु कस्तो देख्नुभयो त्यहाँ अब होइन, यसले चाहिँ कसलाई सबभन्दा बढी इफेक्ट पारेको देख्नुभयो?
यो चाहिँ यस्तो छ, अयोध्याकरणको कुरा गर्नुभन्दा पहिला म थोरै कप्तानगञ्जको कुरा गर्छु ल। त्यहाँ चाहिँ हामी गयौँ नि त, उहाँहरूले पनि हेर्नुभयो त्यहाँ। त्यो कप्तानगञ्जको हिस्ट्री चाहिँ एकदम इन्ट्रेस्टिङ छ कि त्यहाँ बस्ती बसेकै राणा शासनका विरुद्ध आन्दोलन भयो होइन। आन्दोलन भएपछि अब काठमाडौँका नेवारहरूको एकदम ठुलो भूमिका छ राणा शासनका विरुद्ध आन्दोलन गर्न। चार शहीदहरू मध्येका कतिजना शहीद हो काठमाडौँकै होइन, त्यो मध्ये तुलाधरहरूको एकदम ठुलो भूमिका रहेछ थियो हिस्ट्री हामीले पढ्दाखेरि होइन। काठमाडौँका तुलाधरहरू चाहिँ राणाहरूबाट लखेटिएपछि उनीहरू बनारस पढ्न गए इन्डियामा होइन, उतै गए, विस्थापित भएर गए, कालान्तरमा पढे, यताउता गरे, पढेर फर्किएपछि उनीहरू चाहिँ कप्तानगञ्जमा बसे तुलाधरहरू होइन। कप्तानगञ्जमा बसे, उनीहरूले त्यहाँ बस्ती बसाए, सबै गरे। पछि देशमा प्रजातन्त्र आयो, सबै भयो, उनीहरू बिस्तारै त्यहाँबाट विराटनगर, विराटनगरबाट फेरि आफ्नै थाथलो काठमाडौँमा फर्के। फर्किँदाखेरि त्यो तुलाधरहरूको जति सम्पत्ति थियो त्यो मध्ये केही उनीहरूले मुस्लिमहरूलाई दिए। अनि त्यहाँका मुस्लिमलाई दिए र त्यो मुस्लिमले बनाएको मस्जिद, त्यहाँ मन्दिर यतापट्टि शिवजीको मन्दिर छ, यतापट्टि मस्जिद छ होइन। अनि त्यो मस्जिद जहाँ बनेको छ त्यहाँ चाहिँ तुलाधरले दान दिएको जग्गामा बनेको छ कि त्यो भनेको पञ्चायतकालमा राणाकालमा विस्थापित भएर इन्डिया गएर फर्केर नेपाल आएका, त्यो हाम्रो पोलिटिकल हिस्ट्री नै कति राम्रो छ नि त होइन। ती तुलाधरले दिएको जग्गामा बने मस्जिद बनाएर बसिरहेका मुस्लिमहरू छन् क्या त्यहाँ। भनेपछि सामाजिक सद्भाव त्यहाँको कप्तानगञ्जको, अरू त अब सबैको आफ्नो आफ्नो हिस्ट्री हुन्छ, तर कप्तानगञ्जको हिस्ट्री चाहिँ त्यो कुनै त्यो साम्प्रदायिक अथवा धार्मिक द्वन्द्व फैलाउने खालको हिस्ट्रीदेखि नै छैन नि त। एकले अर्कालाई सपोर्ट गरेको छ, एकले अर्कालाई मिलाएको छ होइन। त्यस्तो खालको कप्तानगञ्जमा पनि अहिले त रिसाएका हनुमान उहाँले गर्नुभएको रिपोर्टिङ टक्क त्यहाँनिर के छ मान्छेहरूलाई जहाँनिर सद्गत गरियो होइन, त्यहाँ बडे मानको पहेँलो पहेँलो हो कि कुन कलर, पहेँलै भन्छ होला त्यो त्यहाँ होइन, त्यो कलरको ठुलो झन्डामा एकदमै रिसाएका हनुमानको झन्डा टाँसेको छ, झन्डा त्यहाँनिर गाडेको छ होइन। त्यसको अब त्यो के हो, त्यहाँ हिन्दू मारिएका हुन् कि मान्छे मारिएका हुन् होइन, त्यो अब कसले भन्ने हो, कसले डिफाइन गर्ने हो। तर त्यतिन्जेल म जाँदासम्म त त्यहाँ मान्छेभन्दा पहिला हिन्दू मारिएका थिए। अनि त्यो देखेर आइसकेपछि र हामीले पछिल्लो समय त अब अनुभव गरेकै छौँ विभिन्न हिसाबले होइन। मेन त्यसमा एउटा त भारतको अब भारतीय सत्तारूढ दलको प्रभाव पनि होला, सत्तारूढ दलका मातृ सङ्गठनहरू, भगिनी सङ्गठनहरूको प्रभाव अभियसली हाम्रो मधेस तराई क्षेत्रमा छ। अब त्यसलाई हामीले कसरी रिपोर्टिङ गर्ने हो, के गर्ने हो, गर्ने हो कि गर्ने होइन, अझै पनि हाम्रा न्युज रुमहरू अलमल अलमलमै परेको देखिन्छ होइन। त्यस्तो खालको केही रिपोर्टिङ आयो भने यो के गर्ने, एकदमै अब छाप्ने कि नछाप्ने कि गर्ने कि नगर्ने भन्ने अलमल चाहिँ मैले एकदमै न्युज रुममा, अझ न्युज रुमको लिडरहरूमा धेरै देख्छु। अनि त्यो अनि अर्को चाहिँ के भयो भने पछिल्लो समय देश धर्मनिरपेक्ष त भयो, घोषणा त गरियो, तर त्यो अन्तरात्माभित्रको त्यो धर्मनिरपेक्षता हुन्छ नि, त्यो त हटेन। अब सबैको आफ्नो आफ्नो धार्मिक स्वतन्त्रता त छ, मान्न पाउनुपर्छ, मान्ने हो। अब मलाई मेरो ब्याकग्राउन्डको कुरा गर्ने भने मैले कहिले पनि सेतो भात खाएर हुर्किएको होइन, किनभने कहिले श्राद्ध गर्न जाँदाखेरि पहेँलो अक्षता मिसिएको आउँथ्यो, बा हजुरबा, कहिले अर्को पूजा गर्न जाँदाखेरि रातो आउँथ्यो, रातो पहेँलो सेतो मिसेको भात खाएर हुर्किएको मान्छे हो म त होइन। त्यसो हुँदा म भयङ्कर धार्मिक हुनपर्ने हो, फेरि भइएन होइन। अब त्यहीँभित्र विभिन्न समस्या छन् भन्ने कुरा लागेर पनि मलाई त्यस्तो भयो होला होइन। अनि अब त्यस्तो मान्छेलाई अब आजकल बुर्का लाएर लेख भनेर भनिराखेका हुन्छन् मान्छेहरूले, ठिकै छ, त्यसमा पनि केही छैन होइन। अनि त्यसमा विभिन्न कारण छ कि एउटा चाहिँ अब हाम्रो सिमाना भयो होइन। सिमाना हुँदाखेरि अब रोटीबेटीको सम्बन्ध हुँदाखेरि धर्मको सम्बन्ध स्वाभाविक रूपमै छ। रोटीबेटीको सम्बन्धै धर्मको सम्बन्ध, हामीले त हाम्रो सीतालाई छोरी दिया हो, भारत दिया हो, अयोध्यामा रामलाई दिएको हो, त्यसो हुँदा त्यो सम्बन्ध छँदैछ। अनि त्यसले पनि प्रभाव परेको होला। वारिपारीका अरू सम्बन्धहरू छन्, त्यसले पनि प्रभाव पारेको छ स्वाभाविक रूपमा। अब हामीले के कुरा ओन गर्ने त भन्दाखेरि भारत अब सबभन्दा ठुलो कुरा भाषाको समस्या छ। मैथिली भाषामा समाचार आउँदैन, हाम्रो राष्ट्रिय टिभीबाट आए पनि त्यो सफिसियन्ट छैन होला होइन। अनि भोजपुरी भाषामा आउँदैन, आए पनि त्यो पूर्ण छैन होला। अब मधेसकै मिडियाहरूले त्यहाँ चलन चल्तीको भाषामा कति मान्छेहरूलाई कति सचेत गराउन सकेका छन्, अब त्यसको पनि आफ्नो कुरा होला। तर भारतमा त बोलिने हिन्दी भाषा, मैथिली भाषा, भोजपुरी भाषा जति आउँछन्, सिमानाका भोजपुरी भाषाका सञ्चार माध्यमहरूको पनि प्रभाव परेकै छ। दिल्लीको हिन्दी भाषाको पनि प्रभाव परेको छ, किनभने बुझिन्छ, बुझिँदाखेरि उतैको गर्नु पर्यो, गर्दाखेरि हामी सबैलाई थाहा छ आज तकले के भन्छ, अर्को टेलिभिजनले के भन्छ अथवा पत्रिकाले के भन्छ, अनि त्यसको प्रभाव पर्दो रहेछ। हुन त इन्डियामा पनि मान्छेहरू सचेत रहेछन्, हामीले यसपालिको आन्दोलनमा देख्यौँ होइन, विद्यार्थीहरूले कति राम्ररी पढेका रहेछन्, कस्तो कल्चर रहेछन् त्यहाँका जेन्जीहरू त यहाँका जेन्जीभन्दा त धेरै माथि रहेछन् नि त, पढाइको हिसाबले सबै हिसाबले पढ्यो भने धेरै कुरो थाहा पाइँदो रहेछ नि त उनीहरूले। जुन दिल्ली युनिभर्सिटी नै पढे पनि ती मान्छेमा एक किसिमको विद्रोही भावना त रहेछ, आलोचनात्मक चेत त रहेछ, त्यो हामीले यसपालि थाहा पायौँ, नत्र हामीले उहिलेदेखि थाहा पाएको भनेको त त्यही आज तक हो, त्यही भारतीय सञ्चार माध्यम हो। त्यसको प्रभाव स्वाभाविक रूपमा हाम्रो मधेसमा सबैभन्दा धेरै पऱ्यो, किनभने भाषाको सहजता भयो होइन। अनि अर्को चाहिँ अब भारतको सत्तारूढ दल भाजपाका आरएसएस भन्ने जस्ता अर्को एउटा हिन्दू सम्राट सेना भन्ने रहेछ होइन, त्यस्ता सङ्गठनहरू भित्रभित्र खोलेर अनि ती सङ्गठनको कामै अब धार्मिक रूपमा कसरी अलि धेरै मान्छेहरूलाई म्यानिपुलेट गर्ने अथवा दिमाग माइन्ड वास गर्ने भन्ने नै हुँदो रहेछ। मैले फिल गरेको त्यो आज अस्ति गएर मात्रै फिल गरे होइन, त्यो हामीले पहिल्यैदेखि फिल गर्दा आएको र हामीले बोल्न नसकेको कुरा हो होइन।
मलाई घरतिरबाट फोन गरेर यहाँ एउटा के भजन मण्डली खोल्दैछन् इन्डियाको सहयोगमा अरे, त्यसमा सामेल हुने कि नहुने भनेर सोध्नुहुन्छ मेरो बाले। मेरो घर त उहाँ चाइनाको छेउमा हो नि त, बोर्डर म्याग्दी हो नि त होइन। तर त्यो उहाँसम्म फैलेको रहेछ भने मधेसमा त स्वाभाविक रूपमा फैलेको होला। मैले बाला होइन, तपाईँ अलिकति अर्कै ब्याकग्राउन्डको मान्छे हो, यो हिन्दू सिन्धु यस्तामा अब जान नि पर्दैन बा, उमेर जति बुढो भए पनि फरक पर्दैन, नहुनु भने। अब अरूका छोरछोरीले त्यस्तो भनेनन् पनि होला होइन। अनि त्यस्तो पनि प्रभाव होला, भित्रभित्र हुन्छ नि भुसको आगो जस्तै सल्किँदै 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 गएको, त्यसले पनि हामीलाई अयोध्याकरण गर्न सजिलो भएको होला। अर्को हाम्रो शासन सत्ता कसरी चल्यो त हाम्रै के। अनि यहाँ अब यहाँ अरू कोरोनाको बेला छ, अरू थुप्रै समस्या छ, त्यस्तो बेलामा राम यतापट्टि ठोरीमा जन्मिया हुन् कि अर्कोमा जन्मेका हुन् भनेर भन्ने हाम्रो शासकले त पक्कै पनि प्रभाव पारेकै होला नि त्यहाँका मान्छेहरूलाई। ए राम त हाम्रो ज्वाइँ मात्र होइन रहेछ, हाम्रो त छोरै रहेछ, हाम्रो त बेटै रहेछ भनेका होला नि त्यहाँका मान्छेहरूले होइन। त्यसले पनि असर के अरे प्रभाव त पर्छ नि त मान्छे, किनभने सबैभन्दा त्यो साम्प्रदायिक हिसाबले र धार्मिक हिसाबले म कहाँ जन्मिएको हो अथवा म कुन कम्युनिटीमा जन्मिएको हो, अहिले भर्खरै अब मलाई कसैले रिस त उठ्दैन, तर कोही मान्छे हुन्छ नि हामी जस्तै पूजापाठ गरेर हुर्केकोहरूलाई यो बाहुन काठा यताउता भनौँ भने मन त दुख्छ होला नि त अलिअलि होइन, त्यस्तै होला उनीहरूलाई पनि। अनि त्यो पनि एउटा प्रभाव होला। मलाई चाहिँ यो बिस्तारै बिस्तारै हुन्छ नि, जब यो 74 सालमा केपी शर्मा ओलीको सरकार बनेपछि उहाँले जसरी यो हिन्दूकरण गर्नका निमित्त उहाँले जति भूमिका खेल्नुभयो नि सत्ताको हिसाबमा, र पछिल्लो समयमा हाम्रो एकदमै युवा प्रधानमन्त्री अब आफूलाई अब म मधेसीको छोरो मात्र भने पनि हुन्थ्यो, फेरि म यदुवंशी के वंशी भन्नुहुन्छ, त्यो पनि धर्मसँगै जोडिने होला होइन। अनि फेरि पूजा गर्दा बटुकहरू यताउता भनेका ती पहेँला वस्त्र लाउनेहरूले पनि जोडेका होलान्। यो सबै कुराले हुन्छ नि मधेसको, विशेष गरी मधेसको हिन्दू समुदायको दिमाग बुझ्नका निमित्त चाहिँ एकदम ठुलो भूमिका खेलेको छ। म एउटा उदाहरण भन्छु, म इन्डिया थिएँ, अनि इन्डियामा छँदाखेरि के भयो भने मल्दिभ्स त 100% मुस्लिम कन्ट्री होइन, हामी धर्मनिरपेक्ष मुलुकका मान्छे, अनि हामी त्यहाँ नेपाली 4-5 जना थियौँ, मल्दिभ्सका पनि त्यस्तै थिए। त्यसपछि साथी साथीको बिचमा त्यहाँ कुराकानी भयो। कुराकानी हुँदै जाँदाखेरि त्यहाँ हिन्दू धर्मनिरपेक्ष देशको हो नि त, अनि उनीहरूले कुरा गर्दै जाँदाखेरि अब हिन्दू मुस्लिमसम्म कुराकानी आइपुग्यो। आउँदाखेरि अनि हाम्रो साथी अघिसम्म मेरो मसितै गएको मध्येको एउटा साथी अघिसम्म उसले म धर्मनिरपेक्ष देशको मान्छे यताउता भन्थ्यो, अब उसले चाहिँ यिनीहरूको यति धेरै विवाद बढ्यो दुईजनाको, नेपाल अब हामीले नेपालको अब हम हिन्दू मुलुक बनाएंगे गइसक्यो क्या मेरो नेपालको साथी भनेको धर्मले धर्म अथवा साम्प्रदायिक त्यो द्वन्द्व चाहिँ सानो कुराले यति आगो सानो झिल्कोले हुन्छ नि ठुलो आगो लाउँदो रहेछ अनि मलाई त्यतिखेर फिल भएको थियो कि। अर्को नै उदाहरण म दिन्छु, त्यहाँ हामी त्यस्तै गएको बेलामा त्यहीँ कोही मान्छे भेटिए बाटोमा, त्यसपछि आप लोग अब यता उता चाहिँ जानु, अक्षरधामतिर घुम्न जानु, त्यहाँ एकदम सुरक्षित छ, अथवा लोटस टेम्पलतिर जानु एकदम सुरक्षित छ, तर यो कश्मिरी गेटतिर नजानु है, एकदम असुरक्षित छ। तिनीहरूले मलाई सजेस्ट गरे कि म सहित केही साथीहरूलाई। अनि मैले भने तिमीहरूले यहाँ हाम्रो मेरो माइन्ड वास गर्न खोज्यो होला, तर मेरो माइन्ड अलरेडी वास्ट छ, त्यही भएर म जान्छु कश्मिरी गेटै जान्छु, घुम्न केही छैन भनेर भनियो। भनेको त्यहाँ दिल्लीमा 2-4 दिन घुम्न गएको मान्छेको त दिमाग केही न केही हिसाबले गरिन्छ भने त्यहाँबाट वीरगन्जसम्म आइपुग्दा, वीरगन्जबाट जनकपुरसम्म जाँदाखेरि त अयोध्याकरण स्वाभाविक रूपमा भएको छ र उताबाट छिरिरहेको छ। मधेसमा भएका राजनीतिक दलहरू अझ नयाँ त झन् मलाई अचम्मै लाग्यो होइन, तिनीहरू त झन् त्यसमा सामेल हुन्छ नि, एकदम त्यसलाई ओन गरेको जस्तो फिल भयो। अर्को चाहिँ हाम्रै राज्यले पनि त्यसलाई हाम्रो हुन्छ नि सङ्घीय सरकारले, सङ्घीय संरचनाले, हाम्रो सत्तामा उनीहरूले पनि त्यसलाई बल पुर्याए र यी सबै ब्याकग्राउन्डले चाहिँ हाम्रो सियारामको ठाउँमा चाहिँ जय श्रीराम भन्न थालियो। र सियानको त एउटा त छोरीलाई स्वीकार्ने कुरा हो, त्यो त्यहाँ त किनभने छोरीको नाम अगाडि आउनु भयो नि त ठुलो नाम। वंशावलीमा जस्तो हाम्रो सुवेदी वंशावली छ, मेरो नामै छैन, मेरो दाइको छोराको नाम छ होइन, त्यस्तो छ नि त हाम्रो त वंशमै छैनौँ हामी त, वंशमा नभएपछि अंशमा छैनौँ। कम्तीमा सीता त थिइन् त्यहाँ, सिया त थियो, अनि सिया पनि हटाइदिएको छ भनेपछि त्यो एउटा त त्यहाँको हुन्छ नि अब धर्मको आधारमा राजनीतिलाई एकदमै राजनीतिकरण, अब बीजेपीकरण भनौँ न अथवा अयोध्याकरण जेकरण भन्यो नि त्यो गर्न खोजियो। अर्को चाहिँ लैङ्गिक हिसाबले पनि अर्को खालको विभेद भयो, त्यो कुराले मलाई छोयो होला। र अर्को त्यहाँको साथीहरूले भन्दा त्यहाँ जति हामीले कुरा गऱ्यौँ, त्यहाँ एकदमै हिन्दू कम्युनिटीमै जन्मेका हुन् सबै हुन्, मुस्लिम त हामीले कति नै भेट्यौँ र जनसङ्ख्यै कति छ र होइन।
उनीहरूले पहिला त यहाँ मधेसी, उनीहरूले पनि आफूलाई मधेस आन्दोलन पनि भयो, मान्छेहरू मारिए, उनीहरू मुस्लिम सहभागी भए, आफूलाई मधेसी भनेर सहभागी भयो क्या प्रत्येक आन्दोलनहरूमा हिजोदेखि आजसम्म। आज यस्तो चरण आयो कि अब मुस्लिम र मधेसी भन्ने भयो। अनि त्यो कुराले चाहिँ मलाई एकदम धेरै के भन्ने उद्वेलित बनायो होला पक्कै।
मेरो क्वेसन चाहिँ जस्तै जब जब यस्तो क्राइसिस क्याओस केही खालको टेन्सन हुन्छ त्यतिखेर चाहिँ लोकल मिडियाको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्छ। तपाईँहरूको अब्जर्भेसनमा चाहिँ यो पालिको जो क्याओस जे भयो त्यसमा चाहिँ लोकल मिडियाको इन्भल्भमेन्ट कस्तो रह्यो? अनि अर्को कुरा चाहिँ फर्केर आएपछि रिपोर्ट पब्लिस भएपछि चाहिँ त्यहाँको भनौँ न लोकल पोलिटिसियन्स अथवा एक्टिभिस्टहरू अथवा अरू कसैको चाहिँ फिडब्याकहरू के कस्तो थियो त्यो पनि बुझ्न मन लाग्यो।
बिनुजीले मतिर देखाइदिनु भयो माइक, तर मैले अनेस्टली भन्दाखेरि त्यहाँको लोकल मिडियालाई विश्लेषण गर्ने र त्यसको एउटा सारांश खिच्ने गरी मैले अब्जर्भेसन गरिनँ है। मैले सायद गर्नुपर्ने थियो आफ्नो रिपोर्टिङको दौरानमा हुँदाखेरि, तर मैले केही लोकल र नेसनल पनि कसरी भन्नु, अहिले त अनलाइनहरू हुँदाखेरि त होइन, अनलाइन माध्यम हुँदाखेरि त हिजो त्यसको वितरणको वा कभरेज एरियाको हिसाबमा अलिकति छुट्याउन सकिन्थ्यो होला। तर त्यहाँको अब त्यहाँ बसेर काम गर्ने पत्रकार साथीहरू भनौँ न, सुनसरीमा मोरङमा बसेर काम गर्ने पत्रकारहरू साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको विषयवस्तुलाई कसरी पेस गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरूको बुझाइ चाहिँ त्यसमा मैले समस्या देखेको थिएन हाम्रो कुराकानीको सन्दर्भमा होइन। पत्रकारले आवश्यक सतर्कता अपनाउँदै मजाले रिपोर्ट गर्ने हो, भेरिफाइड कुरा रिपोर्ट गर्ने हो भन्ने अन्डरस्ट्यान्डिङ मैले देखिराखेको थिएँ। र त्यहाँबाट काठमाडौँमा भइराखेको रिपोर्टिङ, काठमाडौँको मिडियाको लागि त्यहाँबाट गरिराख्नु भएको साथीहरूको रिपोर्टिङ हेर्दाखेरि पनि त्यो अफवाह फैलाउनलाई त्यसले सहायक प्रमुख भूमिका खेल्ने जस्तो मलाई लाग्दैन होइन। तर यो हामीले भनिराखेको मिसइन्फर्मेसन, बिसइन्फर्मेसन आदि इत्यादि अफवाह जे भनौँ न यसलाई, यसको त्यसको त्यसको त्यो खेल्ने ठाउँ चाहिँ अब न्युज मिडिया होइन कि, त्यो चाहिँ सोसियल मिडिया हो होइन, त्यो खेल्ने ठाउँ चाहिँ। र त्यसमा पत्रकारिता गरिराखेका मान्छेहरू मात्रै एक्टर रहेनन् नि त होइन। हिजो एउटा जमाना थियो, मैले सम्झिन्छु त्यो कपिलवस्तुमा अघि हामीले छलफल गरेको घटना फैलाउनलाई त्यहाँबाट भइराखेको नेसनल टिभीमा, नेसनल रेडियोमा भइराखेको लाइभले एकदम ठुलो भूमिका खेलेको थियो होइन। सायद अब हामीहरूले त्यो चरण पार गरेर सोसियल मिडियाको जुन भूमिका छ र जति छिटो त्यसले फैलाउन मद्दत गर्छ त्यहाँ पुग्यौँ र त्यसमा पत्रकार चाहिएन। अब राम्रोसँग रिपोर्टिङ नगर्ने र अफवाह फैलाउने काम गर्नलाई पत्रकारको आवश्यकता रहेन अब होइन। त्यो चाहिँ हरेक सोसियल मिडिया युजरले नै त्यो गर्न सक्ने भए। अर्को चाहिँ यो मेरो एउटा रमाइलो अनुभव छ, खै मलाई मात्रै कि अरूलाई थाहा छैन, समाचार लेखिसकेपछि अरू पनि एकछिनलाई कप्तानगञ्ज बिर्सौँ न, अरू एभ्रिडे हामीहरू जे काम गर्छौँ त्यसमा छलफल हुँदाखेरि साथीहरूलाई यति धेरै रेस्पोन्सहरू प्राप्त हुन्छ नि वा भयो भन्छन् नि, म त्यो जहिले म एकदम दङ्ग पर्छु। मलाई कहिले पनि त्यस्तो प्रतिक्रिया प्राप्त भएको छैन है, यसपालि मात्रै होइन। यसपालि एउटै प्रतिक्रिया अब एक दुईवटा ट्विटरमा रिट्विट गर्ने साथीहरूले गरि नै राखे, त्यसलाई कसरी व्यक्तिगत प्रतिक्रिया केही भएन होइन। त्यो एङ्ग्री हनुमानको बारेमा लेखेको विषयमा हाम्रो हनुमान हिजो, मेरो प्रश्न के थियो भने हाम्रा हनुमान हिजो मैले थाहा पाउँदा हाम्रा हनुमान त यस्तो रिसा हनुमान थिएनन् होइन, अहिले चाहिँ हनुमानजी किन एकाएक रिसाएका रहेछन् भन्ने प्रश्न सोधेको थिएँ मैले। अनि चन्द्रकिशोरले ठ्याक्कै यही कुरालाई कसरी भन्नुभएको थियो भने एकदम उहाँ त हाम्रो हनुमान त शान्त होइन, ज्ञानको सागर होइन, ज्ञानगुण सागर भन्ने त्यो एकदम पावरफुल लाइन थियो क्या त्यो हनुमान हिजोको शान्त हनुमानलाई चित्रित गर्ने लाइन। अनि त्यो कोटमा रहँदाखेरि चाहिँ चन्द्रकिशोरको कोट कस्तो पावरफुल कोट, कस्तो राम्रो कुरा भनेछ उसले भनेर चन्द्रकिशोरको कोटको प्रशंसा गर्नलाई मैले फोन वा टेक्स्ट पाएँ होइन। मेरो स्टोरीबारे नै एकदमै धेरै प्रतिक्रियाहरू मैले सेयर गर्ने गरी पाइनँ, ट्विटर र फेसबुकमा सेयर भएको कुरालाई छाडेर त्यो त भइ नै हाल्छ होइन। तर सायद बिनुजीको अनुभव इन्ट्रेस्टिङ छ। मैले अहिले हामीहरू यहाँ बस्नु अगाडि सुनेको थिएँ, यो पछिल्लो तपाईँको अयोध्याकरणपछि त धम्कीहरू पनि आयो भनेर होइन, अर्कै एकजना साथीले भन्नु, सायद त्यो इन्ट्रेस्टिङ होला कि साथीहरूलाई,
आयो भयङ्कर। तपाईँ चाहिँ खासै सेलिब्रेटी होइन क्या हो?
त्यस्तो लाग्यो मलाई नि।
के आउँदैन लेख्नु कति सजिलो, मलाई त लेख्नै डर लाग्छ। तर धेरै गाली खाने बानी पर्ने होला मलाई चाहिँ। आजकल के हुन्छ भने जब लेखेर अनि एउटा सबैलाई चित्त बुझाइन्न नि त होइन, सबैलाई चित्त बुझायो भने फेरि चोर फटाहरूको नि त चित्त बुझाउनु पर्यो होइन, त्यस कारणले कोही न कोही त हुन्छन्। अनि म चाहिँ खै अलि भाग्यलाई होइन संयोगलाई विश्वास गर्ने हो भने म चाहिँ पहिल्यैदेखि धेरै गाली खानेमै परेँ होइन। अनि त्यो गालीहरू आएन भने मेरो रिपोर्टिङ खासै राम्रो भएन भन्ने फिल हुन्छ मलाई। गाली मात्र होइन धम्की नै आउँछ कि मलाई त अलि हुन्छ नि नराम्रो, केटी मान्छेलाई धम्क्याउन सजिलो हुने हो कि त्यस्तो नि फेरि कसरी भन्ने होइन, तर केटी मान्छेलाई ब्लेम गर्न सजिलो हुन्छ कतिपय हिसाबले होइन। त्यस कारणले त्यो मलाई भयो। जस्तो अब त्यहीँ जाँदाखेरि नि त्यहाँ विभिन्न खालका मान्छेहरू हुन्छन् नि त। तुफानजी फर्किने र हामी जाने सँगसँगै एउटै थियो होला। उहाँहरू आइतबार फर्किनु भयो, आइतबार फर्किनु भएन, हामी आइतबार गयौँ। उहाँहरू 14 गते फर्किनु भयो साउनको, हामी साउनको 14 गते गयौँ होइन। अनि
14 17
17 गते, त्यसो हामी 14 गते गएको लाग्छ मलाई। अनि गयौँ। अनि के भन्यो भने त्यहाँ सुरुमै मैले एउटा प्रतिक्रिया पाएँ, भर्खरै पाकिस्तानको एजेन्ट आएर फर्केर गयो, तपाईँ कसको एजेन्ट हो? को पाकिस्तानको एजेन्ट भन्दा तुफानजी रहेछ होइन। किनभने त्यहाँ उहाँले अब सबैसित कुरा गर्नुभयो नि त, उहाँले एउटा साइडसँग मात्रै कुरा गर्नु भएन, विभिन्न पक्षसँग कुरा गर्नुभयो र संयोगवश त्यही पक्षसँग कुरा गर्न जाने क्रममा चाहिँ मलाई अर्को पक्षले तपाईँ चाहिँ कसको एजेन्ट हो, भर्खरै फलानु एजेन्ट गयो भन्नुभयो। ठिकै, अनि त्यतिखेरै थाहा पाएँ।
स्टोरी त अनि आउन अघि नै सुपर हिट भइसकेको रहेछ नि, फर्केरै आएन भन्नुभयो।
ए होइन, यस्तो म एक्सप्लेन गर्छु अहिले।
अनि मलाई चाहिँ ए तुफानजीहरू आएर जानुभएको रहेछ भन्ने फिल भयो। त्यो हामीले हतार हतार आइतबार छाप्नुको कारण एउटा त्यो पनि हो है। ल कान्तिपुर त आएर गइसकेको रहेछ, फर्स्ट हुनुपर्ने नि त लाग्छ नि त आफूले काम गर्ने मिडिया होइन, त्यो पनि एउटा कारण चाहिँ हो होइन।
ओके, त्यो चाहिँ के भएको थियो अरे म थप्छु ल अलिकति।
हुन्छ।
होइन, तर यस्तो अब यो प्रश्न त समाचार छापेपछि के प्रतिक्रिया आयो भन्ने थियो नि त, समाचार छापिनुभन्दा अगाडिको प्रतिक्रिया के भयो भने हामीहरू पहिला त्यो ओम प्रकाश मेहताको घरमा गयौँ होइन, बाटोभरि रिपोर्टिङ गर्दै गयौँ। अनि जब कप्तानगञ्ज पुगेपछि ओम प्रकाश मेहताको घरमा गयौँ, किनकि एउटा हिंसामा परेर
सोको
एउटा परिवारको सदस्य गुमाएको, जसको यो अघि हामीले कुरा गरेको लार्जर विषय अयोध्याकरण गर्नेसँग वा मधेसभरि धार्मिक द्वन्द्व फैलाउने कुरासँग खास सरोकार छैन होइन।
कुनै सम्बन्ध छैन।
त्यो दिन पनि ऊ त्यो प्रोटेस्टमा गइराखेको थिएन रहेछ। अनि उसलाई भेट्यौँ, त्यसपछि उसलाई भेटेर फेरि पछाडि त्यो चोकसम्म फर्केर आएर अनि त्यसपछि दक्षिणपट्टि जानु पऱ्यो मुस्लिम बस्तीमा जानलाई होइन। त्यहाँ जाने बित्तिकै बाटो माथिबाट हुटिङ सुरु भइसकेको थियो। हामीहरू दुवैजनाले त्यो प्रेस लेखेको टल्किने ज्याकेट लगाइरहेको थियो अनि गाडी पनि रातो कलरको थियो, नोटिसमा हुनेको थियो नजाऊ किन गएको भन्ने विरोध स्वरूप होइन। अनि त्यहाँ दुविधा थियो जाने कि नजाने भन्ने, तर नजाने भन्ने त कुनै थप दुविधा भइराख्ने विषय नै भएन। हामी गयौँ, हामी गएको प्रतिक्रिया स्वरूप माथि टायर जल्न थाल्यो बाटोमा होइन। अनि त्यसपछि जब हाम्रो त्यहाँको साथी र हामीसँग गएको ड्राइभर दुवैजनाले त्यो बाटो नजाउँ, दक्षिण थप दक्षिण भएर जाउँ भन्ने, मैले त्यो डायरी पनि लेखेको छु, त्यसरी मैले धेरै अघि एक्सप्लेन नगरेको भन्ने उहाँहरूको प्रस्ताव थियो, मैले मानिनँ, किनभने माथि जे भइरहेछ त्यो पनि म त्यसको नि रिपोर्टिङ गर्न चाहन्थेँ होइन।
हेर्न
तर पछि मलाई महसुस भयो कि मैले सायद रङ डिसिजन गरेँ वा त्यहाँको वस्तुस्थिति बुझ्नलाई म कमजोर रहेँ भन्ने हिसाबले। अनि फर्केर आउँदाखेरि एकदमै धेरै गाली र आरोपहरू, ब्लेमहरू, यति धेरै ब्लेमहरू थियो। अनि हाम्रो ड्राइभर चाहिँ यति मात्रै दारी राख्नु भएको थियो उहाँले, अनि आजै बिहान जुङ्गा काटेको थियो। अनि त्यो हेरेर सजिलै उहाँ मुस्लिम समुदायको हो भन्ने अनुमान गर्न सकिन्थ्यो कि उहाँलाई लिएर जाँदाखेरि हिन्दू कम्युनिटीको मान्छेहरूलाई हामीहरूले कन्भिन्स गर्न सकौँला केही पनि हामी प्रेस हो भन्ने हिसाबले, र मुस्लिम समुदायभित्र जाँदाखेरि झन् एउटा विश्वास, एउटा ट्रस्ट गेन गर्नलाई सहयोगी हुन्छ उहाँसँग गएपछि भन्ने एउटा स्वार्थ जस्तो त्यस्तो थियो कि उनीहरूलाई उहाँलाई विचार गरिकन मुस्लिम कम्युनिटीको ड्राइभर चाहियो भन्नु खोजेको होइन होइन। खोज्दा खोज्दै उहाँसँग हजुर, अनि त्यसपछि उहाँ आइसकेपछि एउटा भित्री नभनिएको स्वार्थ त्यस्तो थियो।
ड्राइभर खोज्नलाई धेरै मिहिनेत गर्नु।
अर्को त उहाँ अघि पनि हामीहरू गफ गर्दै थियौँ, उहाँ जान तयार भइसकेपछि उहाँ कुन धर्म सम्प्रदायको हो भन्ने आधारमा लाने वा नलाने भन्ने निर्णय गर्ने कुरा त विभेद हुन्थ्यो नि त होइन। त्यसरी पनि त्यो निर्णय गर्नु मिल्दैन थियो। अनि हामीहरू गयौँ र उता उता जाँदाखेरि त्यसले त्यो ट्रस्ट गेन गर्नलाई वास्तवमा सहयोग पनि भयो होइन। अनि फर्केर आउँदा उहाँले मास्क पनि लगाएको छैन, मसँग एक्स्ट्रा मास्क पनि थिएन, मैले चाहिँ लगाइरहने। अनि यो त्यो त्यो उहाँको अनुहार देखिने भयो भने मलाई एकदम ठुलो चिन्ता छ। अनि झ्याल पनि सिसा पनि नखोल्ने, म बाहिर निस्केर सम्झाउने, मान्छेलाई कन्भिन्स गर्ने प्रयास गरिराखेको छु। अनि मान्छेहरू एकाएक गाडीलाई टार्गेट गरेर आए, लाठी रडहरू बोकेर। अनि एक दुईजना त त्यो चक्काको अगाडि आएर सुति नै हाले कि त्यो बाटो छेक्नलाई नि। अनि अब उसलाई ड्राइभरलाई बाहिर निकाल्न नि म सक्दिनँ, बाहिर निकाल्न नि सोल्युसन छैन। अनि तिम्रो गाडीमा तिमी पारी गएर उतापट्टि गएर आयो नि त होइन, त्यहाँबाट पैसा र हतियार बोकेर आएको छु तिमीहरू, हामी चेक गर्छौँ भन्छन् होइन। अनि त्यो चेक गर्न एउटा त नर्मल टाइममा पनि चेक गर्न दिने हो कि होइन होइन, एउटा भिडलाई तपाईँको आफ्नो त्यो चेक गर्न दिने हो कि होइन, एउटा प्रश्न त्यहाँ छँदैछ। अर्को केही उपाय नलाएर त्यहाँबाट निस्कने उपाय स्वरूप तपाईँ चेक गर्न दिने हो भने पनि अब भित्र ड्राइभरको पहिचान खुल्छ भन्ने चिन्ता छ होइन। अनि त्यसले गर्दा त्यहाँ एकदमै धेरै गल्फती, 1-1.5 घन्टा 2 घन्टा जस्तो त्यहाँ हामी अल्झ्यौँ। र उहाँहरूलाई के कुरामा मैले कन्भिन्स गर्न सकेँ भने तिमीहरूको जे जे कुरा छ भन, म खिचेर लान्छु। मैले सबै कुरा बजाउँछु भनेर सार्वजनिक रूपमा कमिट गर्नु हुँदैन थियो, किनकि म बजाउन सक्दिनँ, मलाई पहिल्यै थाहा छ होइन, र मैले त्यो गर्ने कुरा हुँदैन थियो। तर त्यसको सायद उनीहरूले ग्रहण कसरी गरे भने जे जे भनेको छ सबै बच्छ भन्ने मेसेजका रूपमा उनीहरूले ग्रहण गरे होइन। म छानेर मात्र सेलेक्टेड मान्छेको सेलेक्टेड भोइस मात्र राख्छु भनेर थप स्पष्टीकरण दिन सक्ने अवस्था थिएन नि। मोबाइलको ब्याट्री सकियो खिच्दा खिच्दा, क्यामेराको ब्याट्री सकियो, अब केही उपाय छैन, त्यही पनि अगाडि जान दिँदैन भिडले होइन। अनि हामीलाई त्यो ओमप्रकाश मृतकको घर लिएर जाने मान्छे अलि एकजना वयस्क मान्छे हुनुहुन्थ्यो, उहाँ त्यहीँको मेहता समुदायकै हिन्दू समुदायको मान्छे। उहाँले समेत रिक्वेस्ट गर्दा यिनीहरूलाई जान दिएन, यिनीहरू यहाँबाट गयो भने मात्रै तिमीले जे जे कुरा भनेको छौ त्यो आउँछ भनेर कन्भिन्स गरेर हामीलाई त्यहाँबाट निकालिदिनु भयो राति होइन। अनि त्यो त्यहाँ उनीहरूले यस्तो उग्र नाराहरू र ब्लेमिङहरू थियो, त्यही उहाँले बिनुजीले भने जस्तो अर्को कुनै देशको एजेन्टहरू छ त्यो त्यहाँ त्यो समुदायमा, तिमीहरू समेत त्यसैको मान्छे हौ, पैसा खाइरहेछौ, हतियार बोकिरहेछौ त्यसैको भन्ने खालको कुरा त तपाईँ त बजाउन त सक्दैन थियो, त्यही कुरा नगर्ने भनेर भनिरहेको छौँ हामी जर्नलिजममा होइन। त्यो आउने कुरै थिएन। बाँकी मृतकको परिवारको वा त्यहाँको मान्छेहरूको जेन्युन कुराहरू जस्तो किसानको, कृषि सामग्री विक्रेताको, टिचरको होइन, स्थानीय सामुदायिक कार्यकर्ताको जोसँग ऱ्यासनल कुराकानी गरेको थियौँ रिपोर्टिङमा, त्यो सबै कुरा आउने भइ नै हाल्यो होइन। त्यो फेरि हामीले उहाँको लागि दिने पनि होइन नि त, स्पेस हाम्रा लागि त्यो कुरा चाहिने कुरा हामीले गरि नै हाल्यौँ। अनि स्टोरीहरू फाइल भएर नेक्स्ट डे विराटनगरमा यसो चिया खान घुम्दै थियौँ, अनि हाम्रो लोकल टेलिभिजनको साथी भेट हुनुभयो, उहाँले बिहान कन्ट्याक्ट गर्नुभएको रहेछ जाने प्रक्रिया स्वरूप तपाईँ नआउनुहोस्, हिजो आएर नामै लिएर तुफान आएर अनि अर्को एकजना पत्रकार थियो यस्तोमा ट्याटु भएको भने हाम्रो पर्वत पोर्तलजी, उनीहरू आएर गएको छ, तलबाट हतियार र पैसा लिएर गएको छ, त्यसरी हाम्रो कुरा बजाएन, हामी तपाईँहरूलाई आउनु दिँदैन, नआउनुहोस् भनेर भन्यो भनेर हाम्रो टेलिभिजनको विराटनगर मोरङको साथीले हामीलाई नेक्स्ट डे चिया खाने ठाउँमा भन्नुभएको थियो होइन। अब यो न खण्डन गर्दै हिँड्नु होइन, न उनीहरूलाई फेरि फोन गरेर हामीले तिमीले भने जस्तो हतियारमा पैसा बोकेको छैन भन्नु, न त्यो अर्को समुदायलाई त्यसरी गरेको ब्लेमिङ भेरिफाई नगरिकन प्रकाशन वा प्रसारण गर्नु होइन, त्यो केही नै गर्न सकिन्थेन। अनि यो साह्रै सबै डिटेल फेरि समाचारमा वा डायरीमा लेखेर नि काम छैन नि त सबै कुरा होइन। अनि त्यसैले त्यो लेख्दा पनि लेखेन, तर टेक्निकल्ली समाचार छापिएपछि आएको प्रतिक्रिया थिएन क्या।
तर आफ्टर रिपोर्टिङ पछि आएको
पक्का पक्का रिपोर्टिङमा
रिपोर्टिङ गर्दा गर्दै त्यहाँ, तर यो पनि फेरि इम्पोर्टेन्ट हो हामीहरूको लागि त होइन।
नरेशजी के भन्नुहुन्छ? सरी, मैले तपाईँलाई मिस गरेको थिएँ।
अनि ठिक छ,
त्यो अघिल्लो अहिले भइराखेको
पानी खानु, पानी पानी खानु।
अहिले भइराखेको सबै घटनाहरू त्यसको लार्जर पिक्चरमा अरू केही छ भने त्यो लार्जर पिक्चर के हो भन्ने तपाईँले बुझ्नुभयो?
कसलाई सोध्नुभयो के सोध्नु तर बुझेन।
तुफानजीले नि।
ल त
ए हजुर, होइन यस्तो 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 दुई तिनवटा कुरा मलाई लागेको। एउटा अघि बिनुजीले सम्राट सेनाको नाम लिनुभयो, त्यस्तै थुप्रो धार्मिक संस्थाहरू दर्ता भएर होइन, रुद्रगणदेखि बजरङ्गी दलसम्म होइन, यस्ता थुप्रै संस्थाहरू बकाइदा दर्ता भएर उनीहरूले उनीहरूको एउटा धार्मिक जागरण गर्ने कुरा सायद उनीहरूको साइडबाट उनीहरूको अधिकारको कुरा होला होइन, तर यसमा यस्तो खालको घटना हुँदा यसपालि मात्रै नभएर यसभन्दा अगाडि पनि यसलाई मिसइन्फर्मेसनको रूपमा, अफवाहको रूपमा सामाजिक सञ्जालमा फैलाउनलाई त्यस्तो उनीहरूको भूमिकाहरू रहेछ, जुन चाहिँ उनीहरूको रेकर्डहरू पनि देखिन्छ होइन, सामाजिक सञ्जालमा फेसबुकमै देखिन्छ, टिकटकमै देखिन्छ। एक दोस्रो चाहिँ त्यही अघि मैले गृहमन्त्रीको उदाहरण दिएको थिएँ नि, त्यो अलिकति साङ्केतिक थियो जस्तो लाग्छ। राज्यको पक्षबाट गृहमन्त्री उपस्थित छ र भिक्टिमको तर्फबाट जसले परिवारको सदस्यहरू यस्तो हिंसामा गुमायो उनीहरू राज्यसँग यसलाई एउटा सहमतिको फ्रेमवर्कमा राखेर यो कुरालाई टुङ्ग्याउन तयार छन् होइन। तर घटना टुङ्गिँदैन, घटना मात्रै नटुङ्गिने, आन्दोलन मात्रै तोडफोड आगजनी मात्रै नटुङ्गिने होइन, नरोकिने होइन कि परिवारले तयार हुँदा पनि आफ्नो मृतक सन्तानको, मृतक परिवारको सदस्यको अन्तिम संस्कार गर्नु पाउँदैन होइन, वा उनीहरू रोकिन्छन्, त्यसमा अरू केही समय लाग्छ होइन। त्यसमा कोही न अब फलानु निकाय, व्यक्ति वा संस्थाले यसरी खेलेको छ भन्नलाई मसँग प्रमाण छैन अहिले होइन, तर त्यो हामीले सतहमा देखे जस्तो त्यति सजिलो मात्रै कुरा छैन जस्तो लाग्छ त्यहाँनिर, होइन? र अर्को केही घटनाक्रमहरू उदाहरणका रूपमा लिन सकिन्छ जसलाई त्यति स्वस्फूर्त घटनाक्रमहरू होइनन् भनेर भन्न सकिन्छ। जस्तो त्यो मैले स्टोरीमै राखेको छु, वीरगन्जमा सुँगुरको टाउको काटेर लिएर हिँड्ने, होइन, अथवा अर्को ठाउँमा हिन्दूहरूको आफ्नो सांस्कृतिक परम्परा अनुसारको त्यसमा त्यो हिन्दू समुदायको मान्छेको भनाइअनुसार त्यसलाई डिस्टर्ब गर्ने गरी नमाज ठुल्ठुलो आवाजमा नमाज पढाइदिने, दुवैतिरको यो, होइन, मस्जिदतिर सुँगुरको टाउको फालिदिने प्रयास गर्ने वा त्यो हिन्दूहरूको त्यो सांस्कृतिक जे कार्यक्रम छ त्यसमा उनीहरूले डिस्टर्ब फिल भयो भनेको नमाजको एकदम ठुलो स्वरमा डिस्टर्ब गर्ने प्रयोजनले डिस्टर्ब गर्ने भन्ने जस्तो यो दुइटै कुरा त्यो कुनै एउटा ऱ्यान्डम मान्छेले यसै जिस्केर प्र्याङ्क गर्छौँ नि हामीहरू, त्यस्तो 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 होइन जस्तो लाग्छ, होइन? तर के हो र यसमा को छ भन्ने कुरा सायद हामीहरूको यहाँहरू सबैको हाम्रो पनि अर्को रिपोर्टिङको खोजीको सायद विषय हुन्छ कि
जेनजी पुस्ता, जेनजी पत्रकारले गर्नु पर्यो त्यो, अब हामी बुढा भइसक्यो। पहिला चाहिँ म त्यो हामीले सुरुमा रिपोर्टिङ 5-7 वटा रिपोर्टिङ गरियो, त्यतिन्जेलसम्म चाहिँ त्यति धेरै व्यक्तिगत उहरू आएनन् होइन, व्यक्तिगत प्रतिक्रिया भनौँ न, राम्रा भने नराम्रो भने प्रतिक्रिया त प्रतिक्रिया हुन्। व्यक्तिगत एकदमै मान्छेलाई आक्षेप लाउने गरी अथवा तँ यस्तो अथवा तँलाई यस्तो गरिदिन्छु भन्ने आएनन्। नर्मल्ली आउने यस्तै हुन् भन्ने खालका विभिन्न खाले त आइरहन्छन्, फेरि आउँछन् पनि, जस्तो लेखे पनि त्यसमा त्यति धेरै मलाई दुःख पनि लागेन, केही भएन, त्यो भयो। तर मैले जब आर्टिकल लेखेँ मधेसको अयोध्याकरण भनेर, त्यसपछि चाहिँ त्यो फेसबुकमा त अब अनेक लेखिएकै छ मेरै आर्टिकलको मुनि नै आएर मान्छेहरूले होइन, त्यसलाई पनि केही भन्ने कुरा भएन। अब त्यति फेसबुकमा लेख्छन्, अर्को एउटा हामीले जे चाहन्छौँ त्यो नचाहने अथवा हामीलाई जे होस् भन्ने लाग्छ त्यो नहोस् भन्ने लाग्ने पक्ष एउटा भइहाल्छ। गणतन्त्रमा पनि त गणतन्त्र आउँदा पनि त राजा आउनुपर्छ भन्ने मान्छेहरू त स्टिल छन् नि त, त्यस्तै खालको हुनसक्छ। त्यो फरक विचार हो, फरक मत हो, त्यस कारणले मेरै फेसबुकको मुनि गएर यसलाई चाहिँ कुनै विचार भनिँदैन, रन्डीबाजी भनिन्छ भनेर पनि भनिएको छ। अब त्यसलाई पनि मैले खास केही भन्ने कुरा भएन, किनभने यस्ता प्रतिक्रियाहरू अब धेरै मुटुले पचाउनु, मुटुमै के भन्छ नि छाला गैँडाको जस्तो भन्छ नि, मेरो चाहिँ मुटु नै गैँडाको जस्तो भइसक्यो भन्ने लाग्छ। त्यस कारणले त्यसमा केही भन्नु छैन। तर मलाई एकदम सिरियस लागेको चाहिँ सुनसरीदेखि सर्लाहीसम्मका सत्तादेखि प्रतिपक्षमा भएका सांसदहरूमा कम्तीमा 8-9 वटा फोन कल आए, वाट्सएपमा म्यासेज आए होइन, सांसदहरूका के सत्ताका धेरै थिए, सत्ता भनेको अभियसली रासोपाका सांसद धेरै थिए होइन,
मधेसमा जितेकी उनीहरूले
होइन मधेसमा जितेकै उनीहरूले सर सङ्घीय सांसदहरू होइन। अनि उनीहरूले चाहिँ त्यो जसरी व्यक्त भयो नि उनीहरूको विचार मेरा प्रति, अब यस्तै परिचालित भन्ने त सामान्य भइहाल्यो होइन। अनि अब जसरी उनीहरूले मलाई ब्लेम गरे त्यो आर्टिकललाई लिएर अथवा पैसा खाएको भन्ने नि फेरि सामान्य नै होला, त्योभन्दा नि अझै कतिपय शब्दहरू त म यहाँ व्यक्त गर्न नि सक्दिनँ, तपाईँहरू स्वाभाविक रूपमा मेरा भाइ बहिनीहरू हो होइन। अनि त्यसले चाहिँ मलाई साँच्चै निराश बनायो कि मलाई आरोप लाग्यो भन्ने कुराले म निराश भइनँ। आरोप त हामीले खाइरहेकै हो, ल ठिकै छ जेसुकै भनुन्, केही भएन। तर उनीहरूले त्यो मधेसलाई लिएर, त्यो कम्युनिटीलाई लिएर, त्यो समाजलाई लिएर होइन, अथवा अर्को धर्मलाई लिएर, अझ स्पष्ट रूपमा भन्दाखेरि मुस्लिम धर्मलाई लिएर, मुस्लिम समुदायलाई लिएर ती सांसदहरूले जसरी बोले नि मसँग, त्यसले चाहिँ म साँच्चै निराश भएँ। त्यो यो त ला हाम्रो सोसाइटी त साँच्चै साँच्चै विभाजित भइसकेको हो भनेर फिल गरेँ मैले। किनभने यसअघिका विभिन्न आन्दोलनहरूमा कहिले पनि मैले यो मधेसलाई नै केन्द्र बनाएर राजनीति गरेका अरू नै दलहरू थिए नि, ती दलका सांसदको मनमा के थियो मलाई थाहा छैन, तर तिनले व्यक्त गर्दा कहिले नि यसरी मसित त कुरा गरेको मैले कहिले नि सुनिनँ कि त्यो जनमत होइन, उपेन्द्र यादवको पार्टी होस् अथवा महन्त ठाकुरको पार्टी होस् अथवा अर्को पार्टी होस् होइन, राजकिशोरको पार्टी होस् या फलानुको पार्टी होस्, ती पार्टीका मान्छेहरूको उनीहरूको मनमा अथवा उसमा के छ अब त्यो जाने कुरा भएन, तर उनीहरूले मलाई कहिले व्यक्त गरेनन्। तर अहिलेको सत्ताका सांसदहरूले हुन्छ नि, त्यहाँका नेताहरूले, लोकल नेताहरूले जसरी मलाई होइन मधेसलाई र मधेसमा भएको पनि मार्जिनलाइज कम्युनिटी, मुस्लिमको जनसङ्ख्या कति छ र? मुस्लिम त्यो मुस्लिम हिन्दू युद्ध गर्न, युद्धै गर्ने हो भने पनि आफ्नो दलबल त बलियो हुनुपर्ने होला नि त। त्यो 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 कति छ, कसरी सक्छ कि? अहिले त उनीहरूलाई त एकदमै एकदमै शान्ति चाहिएको छ, केही नै नगरौँ, हामीलाई बाँच्न मन छ, हाम्रो देश यही हो, हाम्रो कैयौँ पुस्ता यहीँ जन्मेको हो, हामीलाई बस्नु छ, जाने ठाउँ छैन भन्ने अवस्थामा छन् नि त। अनि तिनीहरू त्यो समुदायलाई र अर्को समुदायलाई दुइटैलाई मिलाउने काम त फेरि अभियसली राजनीतिक दलहरूले गर्ने हो र स्वाभाविक रूपमा त्यहाँका सांसदहरूले गर्ने हो, त्यहाँका नेताहरूले गर्ने हो। त्यो चाहिँ मैले देखिनँ कि यसपालिमा एकदमै अब अझै उनीहरूले समुदायमा चाहिँ कसो गर्छन् होला कि, मलाई त त्यो हुन्छ नि त्यसो गरी एउटा आर्टिकललाई त त्यसो गर्ने मान्छेले भोगिरहेको मान्छेलाई कसो गर्छन् होला। अनि त्यसमा चाहिँ मलाई गरेको गाली, मलाई दिएको धम्की, अबदेखि सुनसरी नटेक्नु होइन, अबदेखि जनकपुर नटेक्नु, अबदेखि सर्लाही सिरा कहीँ पनि नआउनु, वीरगन्ज बिल्कुल नआउनु भन्नेहरू ठिकै छ। मलाई त मधेस नटेके पनि मेरो जिन्दगी चल्छ, तर मधेसमै भएको मधेसी मुस्लिमलाई मधेस नटेकेर कसरी जिन्दगी चल्छ? त्यो कुराले चाहिँ म एकदमै निराश भएँ र मलाई यो निराशा हुन्छ नि मधेसमा जाँदाखेरि, यो निराशा चाहिँ मलाई पहिलोचोटि भयो। धम्कीको चाहिँ मलाई भन्दा पनि एक्लै अर्काको समुदायलाई धम्क्याएको हिसाबले बुझेँ मैले।
अहिले सबैको साथीहरूको मनमा पनि लागेको, तपाईँहरूले रिपोर्टिङ गरेको पनि पढ्दाखेरि पनि सिम्बोलिक रूपमा मात्रै भन्यो होइन, कहिले अयोध्याको सिम्बोलिक लिनुपर्ने, कहिले हनुमानको सिम्बोलिक लिनुपर्ने। मलाई मात्रै लागेको हो कि साथीहरूलाई पनि होला। त्यो 2-4 दिन घटना घट्नुभन्दा अगाडिको त्यो जनकपुरको ग्रुपको म्यासेजहरू हेर्दाखेरि त्यो हिन्दू सम्राट सेनाहरूले त्यो प्रहरीले कलेक्ट गरेको त्यो स्क्रिनसटहरू, त्यो भोइस रेकर्डहरू हेर्दाखेरि चाहिँ एकदम त्यो एउटा प्लानिङ थियो, त्यो भयो। त्यसपछि घटना घटिसकेपछि एकदम विध्वंस भइसकेपछि पनि त्यहाँ गृहमन्त्री गएकोदेखि त्यसपछि त्यहाँ सम्झौता जुन तरिकाले गयो, सम्झौताको चाहिँ पेपर लियो, अन गर्यो भनौँ न गभर्मेन्टले नै जनकपुरको।
त्यो चाहिँ जनकपुरको कुरा होइन,
अनि त्योभन्दा पहिला अब हाम्रो सामान्यज्यूको सल्लाहकार पनि त्यही बाटो विराटनगर हुँदै कता गएर फर्किनु भएको पनि भएको छ। यो सबै देख्दाखेरि चाहिँ यो रिपोर्टिङको विषय हो कि होइन कि हामीले मलाई पनि आफै पनि भन्छु यो रिपोर्टिङको विषय हो कि होइन, या यो कहीँ न कहीँ अघि गणेश सरले छुन लाग्नु भएको थियो, यो कहीँ डिजाइन या यो यसमा चाहिँ काठमाडौँको भूमिका पनि छ कि या के छ, यो तपाईँको अनुभव के छ?
भन्नु है तपाईँ त्यसपछि म फलो गर्छु।
होइन? यस्तो होइन, यस्तो यस्तो यो अनुमान मात्रै हुन्छ, त्यसको एन्सर थाहा भयो भए त समाचार लेखिसक्थ्यौँ अहिले होइन।
हो त नि।
तर यस्तो त्यो सायद खोजीको विषय होला होइन, खोजीको विषय पक्कै होला। तर अहिले हामीले मैले त अघि हामीले कुरा गऱ्यौँ नि, कप्तानगञ्जको घटना के हो, यो लार्जर ट्रेनको एउटा अंश हो कि एउटा आइसोलेटेड घटना हो भन्ने कुरा 5 दिन विराटनगर बसेर त्यसमा फोकस भएर र त्यस्तै खालको द्वन्द्वको अलिकति इतिहास केलाएर अनि मधेसको पछिल्लो ट्रेनबारे अलिकति विश्लेषण गरेको जम्मा एउटा स्टोरी लेखा हो होइन, रिपोर्टिङै त्यति गरे हो। र त्यसपछि अर्को एउटा स्टोरी के गर्यो भने सन्दर्भ चाहिँ यसपालिको सुनसरीको वा कप्तानगञ्जको घटना भयो, तर त्यो हाम्रो संहिता कार्यान्वयनसँग सिडिओको जिम्मेवारी वा भूमिकासँग थियो। मैले एउटा राम्रो सन्दर्भ भयो क्या त्यो स्टोरी भन्नलाई। त्यो स्टोरी त 72 साल यता जहिले भने नि भन्ने नै स्टोरी थियो नि त, सायद भनिँदै आएको पनि स्टोरी थियो, अरू साथीहरूले लेखिरहेको पनि विषय थियो कि यो सिडिओ भनेको यो के हो, यो युनिट होइन, यो के हो र कसरी यसले काम गर्छ र संहितामा यसको लागि कहाँ ठाउँ छ भन्ने प्रश्न डिल गर्ने एउटा सन्दर्भ चाहिँ सुनसरी घटनापछि सुनसरी र मोरङको सिडिओहरूले जसरी एक्ट गर्यो त्यसपछि त्यसमा संविधानको व्यवस्थाका हिसाबले त्यसलाई भन्ने एउटा यति दुईवटा रिपोर्टिङ गरे हो होइन। तपाईँले अहिले जुन भन्दै हुनुहुन्छ, जुन विषय भन्दै हुनुहुन्छ नि, त्यसमा यसो हो भनेर भन्न सक्ने गरेको केही पनि सूचना वा सङ्केत पनि छैन क्या मसँग, किनकि त्यो रिपोर्टिङ गरेको छैन। तर म साँच्चैकै विश्वास के गर्दछु भने त्यहाँ रिपोर्टिङको स्पेस छ त्यहाँ, र सायद यो विषयहरूमा रिपोर्टिङमा रुचि हुनेहरूले हामीहरू सबैले हेर्ने, प्रश्न गर्ने, थप कुराहरू खोज्ने ठाउँ त्यहाँ छ होला कि। यसमा अघि हामीले जसको कतिपयको नाम लिएर वा कतिपयको नाम नलिएर जुन जुन सङ्गठनहरूको जे जस्तो भूमिकामाथि चर्चा गऱ्यौँ नि, यी को हुन्, यी मान्छे को हुन्, कहिलेदेखि त्यहाँ छन्, यिनका पृष्ठभूमि के हुन् र यिनले त्यसरी कसरी प्रभाव पारिरहेका छन् कोट अनकोट घिउ थप्न भन्ने कुरा त सायद रिपोर्टिङको विषय होला। तर उनीहरू ठ्याक्कै यसो हुन्, ती मान्छे यस्तो हो भनेर भन्नलाई मसँग सूचना छैन क्या अहिले। मैले एन्सर गर्न सकेँ कि सकिनँ?
होइन, ठिक छ दाइ। त्यो मैले चाहिँ त्यो अनुभव तपाईँहरूले अनुभव गर्नुभयो कि भएन भन्ने पनि हो।
मेरो नि त्यही हो।
यो चाहिँ हामीले काठमाडौँकै न्युज रुममा बसेर या वाट्सएपमा आएको सूचनालाई मात्रै अनुभव गरे हो कि तपाईँ त्यहाँ फिल्डमा गएर अनुभव गरे हो कि?
होइन, मेरो नि त्यही हो, किनभने यसै पनि हाम्रो नेपालको दक्षिण भाग सबै हिसाबले यो यस्तो खालको द्वन्द्व मात्र होइन, त्यहाँको सामाजिक, त्यहाँको शिक्षा, त्यहाँको आर्थिक स्थिति सबै हिसाबले रिपोर्टिङ गरिनुपर्ने र रिपोर्टिङ गर्न चाहिने जति रिपोर्टिङ नभएको क्षेत्र हो होइन। अझ मधेस वीरगन्जदेखि झापाभन्दा यता मोरङसम्मको त झन् धेरै रिपोर्टिङ गरिनुपर्ने हो, तर त्यसमा चाहिँ हाम्रो रिपोर्टिङ सधैँ छुटिरहेको हुन्छ। त्यसमा त्यो हामीले सायद हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने त्यहीँ बसिरहेको मान्छेलाई काम गर्न कठिन हुन्छ। जस्तो धरानमा गोपाल दाहालले एउटा रिपोर्टिङ गरेपछि धरान छोडेर हिँड्नु पर्यो होइन, आफ्नो घर छोडेर हिँड्नु पर्यो नि त। अब घर छोडेर हिँड्न सक्ने कन्डिसन कतिको हुन्छ कतिको हुँदैन। र अहिले मधेसमा हुने हाम्रा साथीहरू, हाम्रा समकालीनहरू, हाम्रा सिनियरहरू अथवा हाम्रा पत्रकार साथीहरूलाई चाहिँ सबै थाहा छ, तर लेख्न कठिन भइरहेको छ होइन। अनि त्यस कारणले पनि त्यहाँका हामीले जति पनि भन्यौँ यी सबै कुरा हाम्रो साथीहरूलाई थाहा नभएको कुरा होइन नि त। त मेरै बाइलाइनमा किन आउनुपर्ने या तुफानजीकै बाइलाइनमा किन आउनुपर्ने भन्दाखेरि सेक्युरिटीसित, उनीहरूको जिन्दगीसित पनि जोडिएको कुरा छ र जिन्दगीभन्दा ठुलो कुरा केही पनि हुँदैन एउटा मान्छेको लागि जस्तो लाग्छ मलाई होइन। अनि त्यस कारणले अब हाम्रा न्युज रुमहरूले पनि जस्तो सोच्नुपर्ने के हो भने यो रिपोर्टिङ गर्न जरुरी छ, अब सवाल उठाउन जरुरी छ। अझै पनि यो विषयलाई उठाइएन भने त त्यहाँ चाहिँ विभिन्न नामका सङ्गठनहरू चाहिँ चलिरहने, प्रचार भइरहने होइन, भित्रभित्र गइरहने, अब यसो गरौँ उसो गरौँ। अब फेरि सबैभन्दा धेरै पर्व त मधेसमै हुन्छ फेरि यो वा त्यो उसमा होइन। मधेसमा जति पर्व अन्त छैन नि त, मधेसमा त सानसाना यताउता ती भइराखेकै हुन्छन्। अनि हरेक पर्वहरूमा फेरि द्वन्द्व भइ नै रहने, त्यस्तो भयो भने चाहिँ अब कसरी टिक्न सकेला। र त्यसलाई चाहिँ त्यो हुन्छ नि, मलाई धम्क्याउने एकजना नेताले चाहिँ रुट कजमा जानु पर्यो, रुट कजमा तपाईँ रुट कजै थाहा छैन भनेर। त्यसपछि मैले उहाँको त्यसपछि ब्याकग्राउन्ड मैले हेरेँ, ठिकै छ, उहाँ एनजिओतिर काम गरेर आउनु भएको रहेछ, त्यस कारणले रुट कज भन्न सजिलो भयो। रुट कज रुट कज भन्थेँ कि मैले नि एनजिओ सेनजिओमा पहिला काम गर्दा होइन। अनि त्यो रुट कजमा जानु पर्यो। अनि त्यो रुट कज उहाँले भनेको फेरि जे भने पनि उहाँले इङ्गित गरेको रुट कज चाहिँ यो मधेस अयोध्याकरण होइन मुस्लिमीकरण भइरहेको छ, त्यता जानु तपाईँको ठ्याक्कै उल्टो भयो भन्ने थियो होइन। तर हामी साँच्चै रुट कजमा चाहिँ जानु पर्यो, यसको के हो त, यहाँ एकदमै यसको पृष्ठभूमिमा के छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। र त्यसको लागि हाम्रा न्युज रुमहरूले के मेनली हाम्रा सम्पादकहरूले अथवा हाम्रा न्युज रुम म्यानेजमेन्ट सबैले एकदम सिरियस भएर आफ्ना रिपोर्टरहरूलाई सपोर्ट गर्नु पर्यो। नत्र यहाँ त रिपोर्टरले चाहने अनि त्यहाँ इस्यु भइरहेको छ, थाहा पनि छ, सबै छ, तर रिपोर्टिङ गर्न सकेकै छैन। अनि त्यो कुरालाई चाहिँ अब बिस्तारै तोडेर यो साँच्चै के भइरहेको छ र किन यसरी फैलिरहेको छ, किन एउटा गीत किन त्यहाँ अब त दुर्गा पूजा आउने बेला भयो नि त, मैले सङ्केत पनि त्यहाँको धेरै मान्छेको त्यो हुन्छ नि, त्यहाँका हिन्दू समुदायको चाहिँ एकदम ठुलो चिन्ता थियो, दुर्गा पूजा आउन लाग्यो। अब दुर्गा पूजामा नि त्यस्तै हो, फेरि त्यहाँ त ठुल्ठुलो हुन्छ नि उसमा गाना बजिहाल्छ, अनि मुस्लिमको त्यो मस्जिदपट्टि फर्काएर बज्यो भने त फेरि यसपालि उनीहरू चुप लाग्यो भने त हो, लागेनन् भने त फेरि अर्को दङ्गा हुन्छ होला भने के। आउन एक महिनापछि त दुर्गा पूजा आउँछ, फेरि त्यस्तै होला, फेरि अर्को के पूजा आउला, फेरि त्यस्तै होला होइन। अनि त्यो कुरालाई त न्यूनीकरण गर्नलाई सबभन्दा पहिला त अब हामीले रिपोर्टिङै गर्ने होला नि त। हामीले हाम्रो तर्फबाट गर्न सक्ने भनेको त रिपोर्टिङ नै हो। रिपोर्टिङ गरेर त्यो पढ्ने मान्छेहरूले, समुदायले, अरूले हुन्छ नि, सरकारले, राज्यले, सत्ताले, उनीहरूले आफूले गर्ने ठाउँ काम छ, त्यो काम नि उनीहरूले जे गर्नुपर्ने त्यही गर्नु पर्यो र हामीले नि जे गर्नुपर्ने हो त्यही गर्ने। त्यही गर्न चाहिँ मलाई लाग्छ सुरुवात गर्ने हो भने हाम्रो ढिलो भइसक्यो। अनि मधेसमा चाहिँ एकदमै त्यो जरुरी छ त्यो सबै हिसाबले। अनि त्यहाँको न एजुकेसन थोरै भएर अथवा शिक्षामा अथवा अर्थ त्यहाँको आर्थिक स्थिति धेरै कुराले गर्छ नि त। सबै मान्छे रोजगार थिए भने त काम गरेर थाकेर आउँथ्यो नि त, आन्दोलनमा जान्न त प्रयोग गर्दै हिँड्दैन नि त। अथवा पढाइको दर राम्रो थियो अथवा एजुकेटेड थियो भने यो वाहियात कुरा भन्थ्यो होला नि त मान्छेले होइन। त्यो सबै कुराहरूले त्यसलाई जोड्छ नि त। त्यसमा चाहिँ काम गर्न पर्छ र पत्रकार मिडियाले जे गर्न सक्ने हो त्यो रिपोर्टिङै गर्ने हो र त्यो जरुरी छ भन्ने लाग्छ मलाई।